मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। समय असाध्यै बलवान हुन्छ। तिनै सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे यति ठुलो उहाँहरूप्रति अपेक्षा गरियो कि विशेष गरी भूकम्प पश्चातको पुनर्निर्माणका क्रममा होस्टे र हैँसे गर्दै उहाँहरूले सुरुवात गरेर सफल उदाहरण दिइसके पछाडि एउटा विश्वस्तरको रङ्गशाला बनाउनु पर्यो र त्यो पनि धुर्मुस सुन्तलीकै अग्रसरतामा फाउन्डेसन निर्माण गरेर भनेर देश विदेशका त्यो नागरिक मात्रै होइन, राजनैतिक स्तरबाट पनि उहाँहरूलाई प्रोत्साहन मात्रै होइन, उहाँहरूलाई करिब करिब बाध्य जस्तो पारियो। त्यही अभियान स्वरूप उहाँहरू हौसिनु पनि भयो होला र 2075 साल माघ 16 गते विधिवत रूपमा काठमाडौँमा एउटा सार्वजनिक समारोह गरेर क्रिकेट रङ्गशाला निर्माण गर्ने भन्ने बीजारोपण भयो त्यो योजना। र देशभरिबाट विभिन्न ठाउँबाट उहाँहरूलाई हामी कहाँ आइदिनु पर्यो, हाम्रो ठाउँलाई पवित्र पारिदिनु पर्यो, हामीसँग सहकार्य गरिदिनु पर्यो भनेर भनिएका मध्ये तुलनात्मक रूपमा नेपालको मध्य भागमा पनि पर्ने र सफल पनि हुने परियोजना भनेर भरतपुर महानगरपालिकामा यसको छनौट भयो र त्यहाँ निर्माण प्रक्रिया प्रारम्भ भयो। त्यसबीचमा सयौँ हजारौँले आफ्नो सहयोगी प्रतिबद्धता जनाउनु भयो र त्यो बीचमा महायज्ञ आयोजना भयो। महायज्ञमा त झन् यति ठुलो उत्साहजनक सहभागिता र प्रतिबद्धता भयो कि करिब करिब झन्डै 70 करोडको प्रतिबद्धता भयो। प्रतिबद्धता चाहिँ कथनी भयो, तर करणीमा जम्मा जम्मी 9 करोड मात्रै पैसा उठ्न सक्यो। र त्यस पछाडि झन् सनै सनै त्यो लोकप्रियताको पारो बढ्नु चढ्नुभन्दा ओह्रालो लाग्न थाल्यो त्यो परियोजनाको र त्यसका सम्भाग सीताराम कटेल र धुर्मुस सुन्तलीको। र अहिले यति बेला फर्केर हेर्दाखेरि चाहिँ महत्त्वपूर्ण काम सकिएको छ। उहाँहरूको निर्माण लागत 57 करोड लागेको थियो र त्यो बिचमा चाहिँ 18 करोड 43 लाख चाहिँ विभिन्न ठेकदार संस्थाहरूलाई तिर्न बाँकी रह्यो र त्यो तिर्न बाँकी रहेका कारणले गर्दाखेरि अहिले त्यो व्यवहार उहाँहरूले निर्माण गरेर सरकारलाई हस्तान्तरण गर्ने भनेर भनिए पनि त्यसबाट चाहिँ उहाँहरू उम्किन पाउनु भएन भनेर सबैले चौतर्फी रूपमा त्यसलाई उद्धार गर्नु पर्यो अथवा त्यसलाई त्राण दिनु पर्यो भन्ने कुरा चलिसके पछाडि सरकारले यही चालु आर्थिक वर्षको बजेट नै विनियोजन गरेर निश्चित रकम उहाँहरूलाई दिने भनियो, तर स्थानीय तह मार्फत दिने भनिएको रकम अहिले उहाँहरूले नपाएका कारणले गर्दाखेरि यो बिलकबन्दको अवस्थामा छ। यो बिचमा एउटा महत्त्वपूर्ण काम के भयो भने भरतपुर महानगरपालिका, धुर्मुस सुन्तली फाउन्डेसन र पुल्चोक इन्जिनियरिङ क्याम्पस बिचमा त्रिपक्षीय रूपमा समझदारी भएर वास्तवमा यसमा निर्माण लागत चाहिँ कति भएको थियो त भनेर निर्माणको मूल्याङ्कन गर्न बनेको समितिले करिब 60 करोड अर्थात् 59 करोड 90 लाख भन्दा बढीमा यो निर्माण लागत भएको भनेर त्यो प्रतिवेदन बुझाइसके पछाडि त्यो प्रतिवेदनकै जगमा अहिले अब नयाँ सिराबाट बहस प्रारम्भ भएको छ। उहाँहरूले पैसा त पाउनुहुन्छ, तर कसरी पाउनुहुन्छ त? महानगरपालिकाले हामीलाई दिनका लागि उल्झन हुनसक्छ, भोलि अरू कानुन आकर्षित भएर होइन अख्तियार लगायतका निकायहरू आकर्षित हुन सक्छन् भन्ने उनीहरू सन्तासमा छन् भने यता अर्थ मन्त्रालय, खेलकुद मन्त्रालय, कानुन मन्त्रालयले हामीले थप यसमा भनिरहनु पर्दैन, प्रचलित कानुन बमोजिम भएको पैसा भुक्तान गरिलिनु भन्ने ढङ्गका लेखोटहरू सार्वजनिक भइसकेका छन्। यो विषयलाई चाहिँ हामीले अझ प्रष्टसँग यसको अतिरञ्जना अफवाह भन्दा पनि यसको सतहमै पुगेर त्रिपक्षीय रूपमै छलफल गरौँ भन्ने प्रयोजनबाट हामीसँग हुनुहुन्छ अहिलेका ट्रान्सपरेन्सी इन्टरनेसनलका अध्यक्ष, जो आइक्यानका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, लेखा परीक्षकहरूको नियमनकारी निकाय, र यो धुर्मुस सुन्तली फाउन्डेसनमा चाहिँ यसको निर्माण तथा व्यवस्थापन समिति अन्तर्गतको लेखा समिति संयोजक मदनकृष्ण शर्मा, स्वागत छ यहाँलाई। र त्यसै गरी अघि मैले यहाँहरूलाई चिनाइसकेको छु कि यसको धुर्मु सुन्तली फाउन्डेसन, पुल्चोक इन्जिनियरिङ क्याम्पस र भरतपुर महानगरपालिकाको त्रिपक्षीय सम्झौता अनुरूप भएको त्यसको कति खर्च भयो भन्ने प्रयोजनबाट भएको समितिका संयोजक जो पुल्चोक इन्जिनियरिङ क्याम्पसका सहायक डिन पनि हुनुहुन्छ डाक्टर सुरज लामिछाने, यहाँलाई पनि स्वागत छ। र अर्का चाहिँ जसलाई पैसा दिनुपर्ने हो हैन, जसले धुर्मु सुन्तली फाउन्डेसन विरुद्ध मुद्दा हाल्नु भएको छ र उहाँको मात्रै पनि त्यो 18 करोड 43 लाख मध्ये उहाँहरूको संस्था जगदम्बा इन्टरप्राइजेसको 2 करोड 35 लाख रुपियाँ लिनुपर्नेछ। जगदम्बा इन्टरप्राइजेसका महाप्रबन्धक विनोद अधिकारी हामीसँग हुनुहुन्छ। स्वागत छ तिनैजनालाई। म सबभन्दा सुरुमा डाक्टर लामिछानेबाट जान्छु। मैले लामो पृष्ठभूमि यसर्थ बाँध्नु पर्यो कि यो विषयको सबैलाई सबै पक्ष र पाटाहरू थाहा छैन, एउटा पक्षबाट मात्रै थाहा छ। तपाईँहरूले चाहिँ किन यसको मूल्याङ्कन गर्ने कुरालाई सकार्नुभयो र मूल्याङ्कनमा के पाउनुभयो? पाएको नतिजा त छँदैछ, तर त्यो कामका सिलसिलामा नि
हामीले नेपाल सरकारको बजेट भाषणमा आएअनुसार यसको भौतिक पूर्वाधारहरूको मूल्याङ्कन गरिदिनुपर्ने, हाम्रो इन्जिनियरिङ अध्ययन संस्थानको मूल्याङ्कनको आधारमा तय भएको रकमको आधारले धुर्मु सुन्तली फाउन्डेसनलाई दिनुपर्ने पैसा जुन 15 करोड विनियोजन गरिएको थियो, त्यो 15 करोड चाहिँ दिनको लागि हामीलाई एउटा हामीले पत्र मार्फत हामीलाई आज्ञा भयो। त्यो सहयोगकोमा हामीले त्रिपक्षीय सम्झौता पनि गऱ्यौँ र त्रिपक्षीय सम्झौताको आधारमा हामीले वर्तमान जतिखेर धुर्मु सुन्तली फाउन्डेसनले नगरपालिकालाई बुझाएको कन्डिसनमा भएका पूर्वाधारहरूको मूल्याङ्कन गर्नुपर्ने थियो र ती मूल्याङ्कनहरू विभिन्न निकायबाट पहिला पनि भएकै थिए। प्लस अब हामीलाई त्यो बेलामा अख्तियार, सतर्कता केन्द्र त्यो सबैपल्ट पनि हेरिएको स्थितिमा अन्तिम रिपोर्टको रूपमा हामीसँग माग भयो, हामीले हेऱ्यौँ र त्यो बिचमा उहाँहरूले गर्नुभएको कामको हामीले मूल्याङ्कन गऱ्यौँ। मूल्याङ्कन अनुसार आएको रकम हामीले उहाँहरूलाई दियौँ, त्यो रिपोर्ट हामीले दियौँ। धुर्मु सुन्तली फाउन्डेसनलाई एक कपी, एक कपी नगरपालिकालाई हामीले दियौँ र त्यो हेर्दाखेरिमा जति मैले रिपोर्टमा उल्लेख गरेको छु सहअक्षरमा चाहिँ त्यो काम उहाँले गर्नुभएको ठिक छ र त्यति 60 करोड बराबरको काम उहाँहरूलाई चाहिँ हामीले दिएका छौँ र त्यो काम अहिले जुन फाउन्डेसन लेभलभन्दा माथिसम्म आएको छ र त्योबाट नयाँ ठेक्का लागेर नयाँ ठेकदारले पनि काम सुरु गर्नु भइसकेको छ त्यहाँ र नयाँ ठेकदारले गरेको काम बाहेकको रकम चाहिँ हामीले दिएका छौँ। र यो धुर्मु सुन्तलीले आफैले गरेको रकम भनेर जुन 70 करोडको हाराहारीमा पहिला प्रस्तुत गरिएको थियो, त्यसमा
त्यसको त फरक फरक छ, कहिले 70 करोड भनिएको छ, कहिले उहाँले नै 37 करोड भन्नुभयो भनेर भनिएको छ। त्यसैले पनि यो निर्गुल पुग्ने एउटा आधिकारिक र मानक किसिमको सर्वमान्य प्रतिवेदन बन्न सकोस् भनेर तपाईँहरूलाई याचना गरे हो नि त।
होइन, हामीले त्यसमा दुई तिनवटा कुराहरूलाई चाहिँ राखेनौँ। जस्तो उहाँले जुन निर्माणको क्रममा जोड्नुभएको सामग्रीहरू उहाँ हस्तान्तरण गरेर आउनुभयो, त्यो पैसा हामीले इन्क्लुड गरेनौँ, तर धुर्मु सुन्तलीले को पैसामा चाहिँ त्यो इन्क्लुड छ। त्यस्तै स्टेडियम बन्यो, भित्रपट्टिको त्यो ग्राउन्ड बनेको छ, उहाँहरूले बनाएर जानुभयो, तर अहिले हेर्दाखेरिमा त्यो स्टेडियमको ग्राउन्डभित्र ट्रक दौडेपछि त त्यसको त कुनै स्टेडियमको त्यो चौरको घाँसको त कुनै अर्थै रहेन र त्यसलाई चाहिँ अहिलेको स्थितिमा मूल्याङ्कन गर्न सकिँदैन भनेर मैले त्यसलाई पनि राखेँ, बाहिर राखेँ। अलिकति धुर्मु सुन्तली फाउन्डेसनले काम गर्ने सिलसिलामा कम्पाउन्डभन्दा बाहिर बनाउनु भएको छ घर, टहरा, त्यो टहराहरू पनि कम्पाउन्डभित्र नभएको टहरामा मैले कसरी मूल्याङ्कन गर्ने भनेर मैले त्यो चिज पनि मूल्याङ्कन गरिनँ। त्यो भए हुनाले हामीले दिएको रिपोर्ट र धुर्मु सुन्तलीले बनाएको रिपोर्टमा फरक छ, त्यो एमाउन्ट चाहिँ फरक छ, त्यसरी चाहिँ फरक भएको हो। र पहिला सगन सहरीले पनि एउटा रिपोर्ट निर्माण गरेको थियो, त्यो रिपोर्टमा चाहिँ यो भ्याटका कुराहरू चाहिँ इन्क्लुड थिएन, उसले दिएन, तर मैले चाहिँ भ्याट दिनुपर्छ भन्ने मेरो मान्यता रह्यो। किनभने धुर्मु सुन्तली फाउन्डेसनको आफ्नो सिमेन्ट फ्याक्ट्री छैन, आफ्नो डन्डी फ्याक्ट्री छैन, मार्केटबाट मेटेरियल किन्दा उसले पनि भ्याट तिर्नुपर्छ होइन, उसँग आफ्नो ठुलो कामदारको संरचना छैन। त्यो भएर फाउन्डेसनले गरेका सबै चिजहरू आएका चिजहरूमा चाहिँ भ्याट लागू हुन्छ भन्ने कुरा हो। यहाँ भ्याट तिर्ने संस्थाका सरहरू पनि यही नै हुनुहुन्छ होइन, उहाँहरूलाई पनि उहाँले भ्याटै तिरेर बिल दिएरै लिनुभएको होला सामान, त्यो भए हुनाले त्यो इन्क्लुड हुनुपर्छ भन्ने मान्यताका साथ मैले पेस गरेँ। त्यसले गर्दाखेरिमा अलिकति स्लाइटली, तर मैले एउटा काम चाहिँ के गरिनँ भने जुन ठेकदारलाई दिइने 15% ओभरहेड थियो नाफा, त्यो चाहिँ मैले उहाँहरूलाई दिइनँ, तर त्यो अफिस सञ्चालनलाई लाग्ने खर्चहरू जस्तो धुर्मु सुन्तली फाउन्डेसन गेटमा बस्ने पाले, त्यहाँ बस्ने पिउन, त्यहाँ चल्ने क्यान्टिन, होइन, त्यहाँका सुरक्षामा बसेका मान्छे, यो पैसा त धुर्मुस सुन्तलीले आफ्नो गोजीबाट त हाल्ने होइन, त्यो व्यवस्थापनको लागि भनेर त्यो व्यवस्थापन खर्च र त्यो दुईटा दिएको कारणले गर्दा अलिकति फरक देखिएको मात्रै हो। नभए सारभूत रूपमा हेर्दाखेरिमा भएका भौतिक संरचनाहरूको मूल्याङ्कन चाहिँ 60 करोड आउँछ भन्ने चाहिँ मैले रिपोर्टमा पेश गरेको।
तपाईँहरूले कुन विश्वासले चाहिँ धुर्मुसहरूलाई बाँकीमा सामान दिनुभयो त? किनभने अहिलेको सबभन्दा ठुलो कचल्टेको विषय त त्यो 18 करोड 43 लाख रुपियाँ हो होइन। भलै त्यो बिचमा उहाँले आफ्नो गाडी बेच्नु पर्यो होला होइन, अरू श्री सम्पत्ति बेच्नु पर्यो होला, आफ्नो कलाकारिताको के अरे आफ्नो स्थान नै परिवर्तन गरेर यतापट्टि लाउनु पर्यो होला, मानसिकदेखि भौतिक रूपमा पाएका क्षतिहरू त छँदैछन्। तर पनि धुर्मुस सुन्तली फाउन्डेसनलाई के कारणले बाँकी दिएर दिनुभयो? के विश्वासले हो कि के कारणले?
यसलाई अलिकति नेपालको व्यापारिक स्ट्रक्चरलाई हेर्दाखेरि अहिलेसम्म नेपालमा जति व्यापार भएको छ त्यसको चाहिँ मेजर ट्रान्जेक्सन रुटेड चाहिँ क्रेडिट सप्लाईबाटै भएको छ। अहिले हामीसँग वास्तवमा नेपालमा चाहिँ क्रेडिट सप्लाई गर्न पाइन्छ कि पाइँदैन भन्ने कुनै पनि कानुन पनि छैन र सरकारले त्यो बनाउनु चाहिँ आवश्यक छ, आफ्नो ठाउँमा छ। तर अहिले नन कोल्याटरल बेसको क्रेडिट सप्लाई नै मार्केटमा जाने र त्यसैको ट्रान्जेक्सनबाट चाहिँ व्यापार हुने नै ट्रेन्ड छ नेपालमा। त्यही अन्तर्गतबाट धुर्मुस सन्तोली फाउन्डेसन हामी जस्तो कम्पनीहरूसँग जतिखेर आउनुभयो त्यतिखेर उहाँले महानगर भरतपुर महानगरसँग भएको एउटा सम्झौता पत्र पनि हामीलाई देखाउनु भयो। म एकचोटि यहाँ देखाउन पनि चाहन्छु। यसमा सर्टेन क्लजहरूमा हामी विश्वस्त भयौँ। एउटा यो क्लजमा उहाँले अब यो चाहिँ धुर्मुस सन्तोली फाउन्डेसन र को बिचमा भएको एमओयु थियो। यो एमओयुमा चाहिँ हामी सबैभन्दा कन्भिन्स चाहिँ कहाँनिर भयौँ भने बुँदा नम्बर 6 मा, अब म सबै त पढ्दैन अहिले, यसको अन्तिममा के लेखिएको छ भने यसरी उपलब्ध गराइने सहयोग रकमले तोकेको अवधिमा निर्माण कार्य गर्न स्रोत अपुग भएमा आपसी सहमतिका आधारमा स्रोत जुटाई निर्माण कार्य सम्पन्न गर्नु दुवै पक्षको दायित्व हुनेछ। एउटा यो लेखेको छ। र अर्को चाहिँ खर्चको विवरण चौमासिक रूपमा सार्वजनिक गर्ने व्यवस्था मिलाउने, रजिस्टर लेखा परीक्षकबाट वार्षिक लेखा परीक्षण गराई सोको प्रतिवेदन र गुरु योजना अनुसार रङ्गशाला निर्माणको भौतिक प्रगति विवरण समेत महानगरपालिकालाई पेश गर्नुपर्नेछ। यो दुईटा क्लजले के देखाउँछ भने डाइरेक्ट इन्भल्भमेन्ट चाहिँ महानगर एउटा सरकारी निकाय स्थानीय तहको देखाउँछ यो। र यसमा चाहिँ सिग्नेचर गर्ने हस्ताक्षर एकतिर धुर्मुस सन्तोली फाउन्डेसनको छ भने अर्कोतिर मेयर रेणु दाहालको चाहिँ भरतपुर महानगरपालिकाको मेयरको छ। र रोबर साँचीमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, माननीय डाक्टर शशाङ्क कोइराला महामन्त्री नेपाली काङ्ग्रेस, माननीय सुरेन्द्र पाण्डे पूर्व अर्थमन्त्रीदेखि विभिन्न समाजका प्रबुद्ध व्यक्तिहरू चाहिँ यसमा बस्नुभएको छ साँचीको रूपमा। त्यसपछि हामी जस्तो कम्पनीहरूलाई एउटा विश्वासको ठुलो वातावरण भयो र यो राज्यले अङ्गीकार गरेको र यो कागत एमओयु कागत बन्दाखेरि मैले अहिले यहाँ सुरुमा देखाउन अलिकति छुटेछ, यहाँ चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको आतिथ्यमा भएको हस्ताक्षर देखिन्छ यो कागतले।
किनभने राज्यले यसलाई अङ्गीकार गरेको रहेछ भन्ने भयो।
अब राज्यमा अब बाँकी को रह्यो त?
अनि राज्यलाई अथवा महानगरपालिकालाई भन्नुपर्ने, तपाईँहरूले त खालि एकोहोरो रूपमा धुर्मुस सुन्तली फाउन्डेसनसँग मात्रै मागिरहनु भएको छ त पैसा, मुद्दा पनि त्यसैलाई हाल्नु भएको छ त।
हो राज्य अब यो कागत आइसकेपछि हाम्रो क्रेडिट सप्लाई भयो र धुर्मुस सन्तोली फाउन्डेसनमा देखेको 18 करोड 43 लाख बक्यौता उहाँले पहिलो गरेकै कारोबारको बक्यौता होइन। हामीले आंशिक भुक्तानी प्राप्त गरेर बाँकी रहेको एमाउन्ट हाम्रो म सम्बन्धित कम्पनीको 2 करोड 35 लाख रह्यो भने यही क्रमले चाहिँ अन्य कम्पनीको पनि रहेर चाहिँ रहेको। र सुरुमा कारोबार गर्दाखेरि उहाँको भुक्तानी राम्रो थियो, त्यतिखेर पनि महानगरपालिकाले रोक्न सक्थ्यो। तपाईँले उधारोमा सामान ल्याउन थाल्नुभयो, किनभने यो त 4 महिनाभित्रै थाहा थियो नि। महानगरपालिकालाई प्रत्येक चौमासिक रिपोर्ट बुझाउनु पर्छ भनेर चाहिँ एमओयु भएको छ भने पहिलो 4 महिनामै चाहिँ उहाँलाई थाहा हुन्थ्यो नि त, महानगरपालिकालाई थाहा थियो। धुर्मुस सन्तोली फाउन्डेसनले बजारबाट उधारोमा सामान ल्याइरहेछन्, उधारो अनुसार फेरि तिरी पनि रहेछन्, अब यसलाई स्टप गर्नुपर्छ भनेर महानगरपालिकाले त्यतिखेर पहल गर्नुपर्ने गरेन। नगरिसकेपछि यो प्रक्रिया त यो त बजारको व्यापारिक एक्टिभिटी नै हो नि त, यो त्यो अनुसार हुँदै गयो। अब हामीले एउटा सर्टेन टाइमपछि धुर्मुस सन्तोली फाउन्डेसनबाट चाहिँ भुक्तानी प्राप्त गर्न छोडेपछि अब उहाँलाई नै हामीले बिल गरिसकेपछि उहाँलाई नै सम्पर्क गऱ्यौँ, उहाँलाई नै तागेता गऱ्यौँ, उहाँलाई भुक्तानीका हामीले अन्य प्रक्रियाहरू पनि गऱ्यौँ, उहाँलाई हामीले कानुनी प्रक्रियामा अगाडि बढ्छौँ समेत भन्यौँ। तर त्यस क्रममा उहाँले हामीलाई एउटा डकुमेन्ट उपलब्ध गराउनु भयो। यो पनि म हजुरलाई यहाँनिर देखाउँछु। यो डकुमेन्टमा उहाँले महानगरपालिकालाई हस्तान्तरण गरेको एउटा डकुमेन्ट देखाउनु भयो। त्यो डकुमेन्टमा के लेखिएको रहेछ भने अब हाम्रो 18 करोड 43 लाख रुपियाँ तिर्न बाँकी छ, त्यसमा लेखिएको रहेछ निर्माण सम्बन्धी रङ्गशालाको सम्पूर्ण स्वामित्व भरतपुर महानगरपालिकालाई हस्तान्तरण गर्न अनुरोध गरिएको हुँदा यस अगाडि भएको निर्माण सम्बन्धी हरिसाब गर्ने प्रक्रिया चलिरहेकोले सो सम्बन्धमा सोही बमोजिम हुने गरी यस प्रक्रियामा प्रतिकूल असर नपर्ने गरी अब उपरान्त निर्माण गर्न बाँकी उक्त गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला यस फाउन्डेसनको कुनै हक स्वामित्व छैन भनेर लामो भाषा ल्याएछ। भनेपछि अहिले हाम्रो हिसाब चलिरहेछ, हिसाबमा देखिएको जुन एमाउन्ट छ सोही एमाउन्ट लागू हुने गरी हस्तान्तरण गरेको भनिसकेपछि यो महानगरपालिकाले गरेको अडिट रिपोर्ट हो। यो अडिट रिपोर्ट चाहिँ महानगरपालिकाले गरेको। यसमा महानगरपालिकाले तोक्यो 18 करोड 43 लाख रुपियाँ बकोता छ भनिसकेपछि अब हामीले धुर्मु सन्तुली फाउन्डेसनलाई बिल गरे तापनि स्वामित्व हस्तान्तरण गरेकोले चाहिँ नेपाल हामीले पनि लिगल कन्सल्टेसनहरू स्टार्ट गऱ्यौँ। गर्दाखेरि चाहिँ फाइनल्ली हामी कहाँ पुग्यौँ भने महानगर चाहिँ सम्पत्ति लिने मात्रै होइन, दायित्वमा पनि जिम्मेवार महानगरपालिका हुन्छ र महानगरपालिकाले उक्त दायित्व चाहिँ तिर्नुपर्छ भनेर हामी छलफल गर्दैथ्यौँ। त्यही बिचमा चाहिँ नेपाल सरकारले मेरो विचारमा 2080 सालमा चाहिँ 12 करोड सिर्जित बक्यौता भुक्तानीको लागि भनेर चाहिँ अनुदान स्वरूप महानगरमा पैसा पठायो। त्यतिखेर हामीले पनि छलफलमा जान, महानगरले हामीलाई छलफलमा बोलाउनुको सट्टा त्यो बजेट फ्रिज गरेर फिर्ता पठायो। र त्यसपछि हामी महानगरमा धेरैचोटि धायौँ, कतिौँचोटि त हामीलाई महानगरमा कुनै पनि रेस्पोन्स भएन। मेयरसँग पनि भेट्नलाई, जनप्रतिनिधिसँग भेट्नलाई पनि हामीलाई अनुकूल वातावरण भएन। त्यसपछि धेरै सङ्घर्षपछि चाहिँ हाम्रो
यति बेला त्यो धुर्मु सुन्तली फाउन्डेसनले बनाए पनि हैन, गौतम बुद्ध क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाहिँ महानगरपालिकाको स्वामित्वमा भएका कारणले अब तपाईहरुलाई तिर्नुपर्ने दायित्व पनि कागजी रूपमा धुर्मु सुन्तली फाउन्डेसन देखिए पनि वास्तवमा अब तपाईहरुले बुझबुझारत चाहिँ महानगरपालिकालाई नै गर्नुपर्छ, त्योसँगै गर्नुपर्छ भनेर अब चाहिँ कुरा बुझ्नुभयो होइन?
हो, अब चाहिँ हामीले कुरा बुझ्यौँ। र त्यसमा चाहिँ कति डकुमेन्टहरूले चाहिँ जस्तै महानगरपालिकाले चाहिँ गरेको उसकै आफ्नै स्वतन्त्र लेखा परीक्षणबाट पनि त्यो देखिन्छ, प्रमाणित हुन्छ र त्यो हस्तान्तरण कागजातबाट पनि प्रमाणित देखिन्छ। तर एउटा कुरामा मिसिङ भएको रहेछ त्यहाँनिर, जस्तै अडिट रिपोर्ट 2078 साल माघ 28 गते बुझाइएको रहेछ धुर्मु सन्तुली फाउन्डेसन को यो लेखा जुन स्वतन्त्र लेखा परीक्षण महानगरले गर्यो। तर धुर्मु सन्तुली फाउन्डेसनसँगको हस्तान्तरण चाहिँ 8 दिन अगाडि चाहिँ लिने हतारो गर्यो महानगरपालिकाले। किन मलाई के लाग्छ भने स्वतन्त्र लेखा परीक्षक भए तापनि स्वतन्त्र लेखा परीक्षकले चाहिँ महानगरलाई क्लु दियो, हामीले अडिट गऱ्यौँ, यो कम्पनीको बकौता रकम चाहिँ 18 करोड 43 लाख रुपियाँ तिर्ने प्रमाणित देखिन्छ। त्यसैले तपाईँले यो हामीले रिपोर्ट बुझाइसकेपछि हस्तान्तरण लिनुभयो भने हस्तान्तरणको कागजातमा लेख्नु नै पर्ने हुन्छ एमाउन्टै खोलेर, त्यसैले तपाईँ त्योभन्दा अगाडि गर्नुहोस् भन्ने एउटा यो यसलाई के भन्ने, खेल भन्ने कि के भन्ने होइन, यसको शब्द जालसाँचै भन्दा पनि भयो।
जालसेल
त्यो किसिमको जालसाँच गरेर धुर्मु सन्तुली फाउन्डेसनसँग चाहिँ 8 दिन अगाडि चाहिँ हस्तान्तरण लिएको छ। अनि हस्तान्तरण लिँदाखेरि फ्ल्याट ल्याङ्ग्वेज लेखियो, हाललाई चाहिँ लेखा परीक्षण चलिरहेकोले गर्दाखेरि हिसाब जे आउँछ सोही अनुसार मात्रै लेखियो, सोही अनुसार चाहिँ भुक्तानी गर्ने दायित्वसहित सम्पन्जी जिम्मा लिइन्छ भन्ने शब्द छुट्याइदियो। यसमा चाहिँ अलिकति यो लेखापढीको पनि चाहिँ धुर्मु सन्तुली फाउन्डेसनबाट चाहिँ अलिकति याद नभएको र महानगरपालिका एउटा सरकारी निकाय र राजनीति र सरकारी निकायको मिश्रणको स्थानीय इकाइ भएकोले गर्दाखेरि उहाँहरूलाई चाहिँ राजनीतिक इम्प्याक्ट पनि थाहा थियो, त्यसपछि गएर सरकारी कामकाजीका भाषाहरू पनि थाहा थिए। भनेपछि दुइटै घुमाउने भाषाबाट चाहिँ यो त्यो एमाउन्ट नलेखेर फसिया जस्तो लाग्छ।
म मदनकृष्ण शर्मा सरसँग आउँछु। तपाईँ सुरुदेखि नै टेको बनेर आइदिनु भएको छैन यो संस्थामा, त्यसैले यसको दायित्व पनि र सँगसँगै यसप्रतिको आरोपको पनि काहीँ न काहीँ तपाईँहरू अंशियार हुनुहुन्छ, नैतिक अंशियार। धुर्मुस सुन्तली फाउन्डेसन कहाँ चुक्यो अथवा नचुकेर पनि चुकेको आरोप लाग्यो?
अब हेर्नुहोस्, चुकियो भन्नाले त अवश्य पनि यो प्रोजेक्ट सफल भए भए यो कुरा हुन्थेन। समय परिस्थितिले अलिकति उहाँले जुन एउटा ऐतिहासिक रूपमा अघि पनि भनियो कि यहाँले सुरु गर्दाखेरि पनि भन्नुभयो कहाँबाट चाहिँ र अलिकति यसको समस्याग्रस्त हुँदै गयो त भन्दा यो कोभिडको कारणले यसलाई बढ्ता धक्का दिएको हो। जुन चाहिँ र त्यो धान धान्याचलको एउटा चाहिँ र कार्यक्रम भयो र त्यहाँ जुन कमिटमेन्ट भयो त्यसपछि पैसा उठ्नुपर्ने थियो, त्यो प्रकारको उत्साह चाहिँ र समाजमा इकोनोमीमा नआउने अवस्था भयो।
सबभन्दा ठुलो पैसा त सायद त्यहाँ स्वयं भरतपुर महानगरपालिकाले बोकेर ल्याएको
स्वयं भरतपुर महानगरपालिकाहरूले थियो र त्यहाँ अलिअलि राजनीति पनि घुसेको जस्तो देखिन्छ कि यी सबै कुराहरूले गर्दाखेरि यो चाहिँ र कमजोर अवस्थामा पुगियो। धुर्मुस सुन्तलीको कमजोरी भन्नाले अब यहाँ के छ भने हामी त त्यसमा खर्च गर्नेमा प्रत्यक्ष संलग्न नभए तापनि त्यसको ओभरसाइट रोलमा हामीहरू थियौँ कि त्यसको खर्च गर्दाखेरि एउटा विधि पुर्याएर खर्च गर्नुपर्दछ। एउटा यो 2004 संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएको धुर्मुस सुन्तली फाउन्डेसन भएको हुनाले त्यो कानुन अन्तर्गत गठित संस्थाहरूले आफ्ना आम्दानी खर्च गर्दाखेरि कार्यविधिहरू बनाएर नियमावलीहरू बनाएर गर्नुपर्दछ भन्ने हुन्छ। त्यो नियमावलीहरू भन्नाले नेपालकै ऐन अन्तर्गत बनेका यी नियमावली अन्तर्गत ती नियमावली बनाउने कामहरू र काम गर्नुपर्ने र खर्च गर्ने यत्रो प्रोजेक्ट सञ्चालनमा राख्नुपर्ने हिसाब किताब राख्ने व्यक्तिहरू, निर्णय गर्ने व्यक्तिहरू, खरिद प्रक्रियालाई हेर्ने व्यक्तिहरू सबै आफ्नो ठाउँमा राखेर काम गराइयो। त्यस कारणले म यस्तो देख्छु कि यो खर्च हुँदाखेरि धुर्मुस सुन्तली अथवा विशेष गरेर यसका मुख्य व्यक्ति दुईजना उहाँहरूले यसमा ज्यादती गरेर कुनै पनि प्रकारको हिनामिना भएर खर्च भएको अवस्था चाहिँ र हामीले त्यो बेलामा पनि देखेनौँ। हामीले जब यसलाई ओभरसाइट गरिराखेका थियौँ, हामीले जुन रिपोर्ट लिन्थ्यौँ, बुझ्थ्यौँ उहाँहरूसित र एकाउन्टेन्टहरूसित पनि हामीहरू मिटिङ गर्थ्यौँ बेला बेलामा के भइराखेको छ भनेर, त्यो बेलामा पनि बुझेनौँ। र समय समयमा हुने लेखा परीक्षण, यो चाहिँ र लेखा परीक्षण विभिन्न तहको हुन्छ, यसको आन्तरिक लेखा परीक्षण पनि बेला बेलामा गराउँथ्यौँ हामीहरू। त्यसपछि वार्षिक रूपमा पनि यो कुनै पनि एउटा संस्थाले गराउनु पर्ने बाह्य लेखा परीक्षण जुन हुन्छ त्यो पनि सोध गरिन्थ्यो, समयमै गरिएको छ। त्यसपछि जब यो हस्तान्तरणका कुराहरू आए समस्याग्रस्त भएर, त्यसपछि अघि नै उहाँले पढेर सुनाइहाल्नुभयो कि भरतपुर महानगरपालिकाले यसलाई लिनको लागि हामीले तपाईँहरूको लेखा परीक्षणले मात्रै भएन, हामी आफै आफ्नै हिसाबले स्वतन्त्र लेखा परीक्षक नियुक्ति गर्छौँ भनेर उहाँहरूले आफै प्रकारले स्वतन्त्र लेखा परीक्षक चार्टर्ड एकाउन्टेन्ट संस्था जुन नियमनकारी संस्थाबाट चाहिँ र सञ्चालित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले गरेको काम चाहिँ हामीलाई मान्य हुन्छ भनेर नगरपालिका आफैले नै नियुक्त गरेको चार्टर्ड एकाउन्टेन्ट फर्मबाट पनि यसको चाहिँ छुट्टै थप लेखा परीक्षण भयो र त्यो हुँदाखेरि पनि स्पष्ट रूपमा यति खर्च भएको रहेछ। त्यसमा कसैले पनि हिनामिनाको कुराहरू र फर्दर जाँचबुझ गर्नुपर्ने कुराहरू त्यो प्रतिवेदनमा केही पनि छैन र खर्च यति रहेछ अनि त्यसमध्ये तिर्न बाँकी यति रहेछ, यति आम्दानी भएछ भनेर स्पष्ट रूपमा लेखिएको छ। अब त्यसैको आधारमा अघि उहाँले जुन पढेर सुनाउनु भयो, जुन हस्तान्तरणको बेलामा यो जब बिचमा हस्तान्तरण गरियो, हस्तान्तरणको बेलामा त्यो लेखा परीक्षण भइरहेको परिप्रेक्ष्यमा त्यसले देखाए सोही अनुसार हुने भनेर भन्दाखेरि त्यही लेखा परीक्षण प्रतिवेदन अनुसार नै गरिदिएको भए पनि वास्तवमा त्यहाँ कानुनी कुनै प्रावधान छ जस्तो देखिँदैन थियो। तर अब यहाँ अलिकति मनसायको कुराहरू पनि केही गडबड भयो कि कहाँ उहाँहरूलाई बढी डर किन लाग्यो त्यो थाहा भएन। त्यसकारणले समग्रमा भन्नुपर्दा अहिलेसम्म आइपुग्दाखेरि अब मैले कुनै एउटा बायस्ड भएर अथवा एकपक्षीय रूपमा भनेको छैन।
किनभने म एउटा स्वतन्त्र व्यक्ति पनि हुँ, समाजसेवामा लागेका छौँ, हामीहरू भ्रष्टाचारको विरोध अभियानमा लागेका छौँ भनेदेखि यो परिप्रेक्ष्यमा कुनै पनि व्यक्तिले भ्रष्टाचारयुक्त जन्य कुनै पनि काम गरेको छ भने त्यसलाई हामी कुनै पनि हालतमा सपोर्ट गर्न सक्दैनौँ। अब यो परिप्रेक्ष्यमा यो प्रोजेक्टमा त्यस्तो खालको भ्रष्टाचार भएको छैन र हाम्रो अहिलेसम्म नलेजमा छैन। हेर्नुहोस्,
यो फेरि यो डिजिटल दुनियाँ भने चाहिँ यस्तो रहेछ कि मान्छेको हात हातमा मोबाइल छ, इन्टरनेट छ, फेसबुक होइन, टिकटक लगायतका सञ्जालहरू छन्। त्यहाँ कसले कुन मनसायबाट के भनिदिन्छ त्यस पछाडि त्यसैमा मान्छे पत्याउँछन्। त्यसको पछिल्लो उदाहरण त भरतपुर महानगरपालिकाबाट 3 दिन अगाडि उहाँ निस्किने क्रममा टोयोटाको ऱ्याफोर्ड गाडीमा चढेर निस्किनु भयो। त्यो गाडी स्वयं धुर्मुसको भने कतिपयले उहाँकै सहयोगीको भने, तर कथा र व्यथा र यथार्थ त अर्कै छ। त्यो त विनोद अधिकारीजीको रहेछ गाडी, त्यहाँ रोएर किन त्यहाँ बसाउनु भनेर तपाईँले लिएर जानुभएको रहेछ होइन।
यसमा म अलिकति थपिदिएँ। यो अस्ति धुर्मुसजीसँग चाहिँ महानगरपालिकाको मेयर, उपमेयर र प्रशासनिक अधिकृतसँग उहाँको मिटिङ हुँदै थियो। हामीलाई चाहिँ 1 बजेको समय दिएको थियो। त्यो दिन हामी अब उहाँको अलिकति लामो भइसकेपछि हामी लगभग 2 बजेतिरबाट मिटिङ स्टार्ट भयो। मिटिङ स्टार्ट हुँदाखेरि यही छलफल थियो। अब यो 15 करोड आखिरी त्यो टाइटल अर्थ मन्त्रालयले के दियो आफ्नो ठाउँमा छ, तर सबैलाई जाहेर भएको कुरा चाहिँ 18 करोड 43 लाखको बक्यौता भुक्तानीकै लागि आएको बजेट हो भन्ने कुरो प्रष्ट छ। त्यो सबै पहिलेको 12 करोड पहिले आउँदा पनि त्यसैको लागि आएको थियो। अहिलेको 15 करोड आइसकेपछि हामीले मेयरज्यूलाई के कुरा राख्यौँ भने, प्रशासनिक अधिकृत उपमेयर पनि हुनुहुन्थ्यो, मैले नै राखेको कुरा हो, 15 करोड सरकारले बजेट दिएको छ। मैले पेपरै उहाँलाई सो गरेर मैले देखाएँ, 2 करोड 45 लाखको तपाईँले स्टोक धुर्मुस सन्तोली फाउन्डेसनले जिम्मा दिँदा लिनुभएको छ भनेपछि 17 करोड 45 लाख भयो। अब 18 करोड 43 लाख बक्यौता मध्येमा जम्मा लमसम 1 करोडको मात्रै फरक आयो। अब धुर्मुसजी पनि यहीँ बाहिरै घुमिरहेको देखिरहेछौँ हामीले, धुर्मुसजीलाई पनि बोलाउँ मिटिङमा। 15 करोड 17.5 करोड भएपछि 18 करोड 43 लाखको बक्यौता मध्ये बक्यौतावाला हामी हौँ आपूर्तिकर्ता। अब यो रकमलाई कसरी वितरण गर्ने एउटा चाहिँ बसेर छलफल गरौँ। कुरो यहीँ इन्ड भयो।
वर्षौँदेखि नपाएको 18मा 17 पाइन्छ भने त एक त हामी सम्झौता गर्छौँ,
17.45 पाउँछ। अनि मैले मेयरज्यूलाई अर्को कुरा पनि राखेँ। अब तपाईँलाई लाग्दो धुर्मुस सन्तोली फाउन्डेसनबाट 2 करोड 45 लाखको स्टोक त हामीले लिइसक्यौँ जिम्मा, तर जिम्मा लिएको कुरालाई आजको आजै हामीले चाहिँ प्रक्रिया पुरा गर्न सक्दैनौँ भन्ने तपाईँलाई लाग्छ भने दोस्रो विकल्पमा जाउँ। 15 करोडको डिस्ट्रिब्युसन कसरी गर्ने 18 करोड 43 लाखमा, त्यो पनि छलफल गरौँ न त, आखिर समाधान त छलफलबाटै निस्किने हो भनेपछि उहाँ त्यसमा एग्री हुनु भएन। उहाँले चाहिँ के भन्नु, धुर्मुसजीसँग चाहिँ अघि नै हामी धेरै लामो सल्लाह भएको छ भन्नुभयो। त्यसपछि मैले उहाँलाई कुरा राखेँ, तपाईँहरूले महानगरपालिकाले बिजुलीको बिल तिरेको छ जुन 18 करोड 43 लाखको बक्यौता मध्येकै मैले यो पेपर रेणु दाहाल मेयरज्यूलाई पनि हातैमा दिएको छ, तपाईँलाई तपाईँको कर्मचारीले बताएका छैनन् भने यो तपाईँले पढिदिनु होला भनेर मैले नै उहाँलाई अस्ति दिएर आएको छु। किनभने सबै त ठुलो मान्छेलाई सबै कुरो थाहा हुँदैन नि प्रक्रियाको बारेमा, त्यही मलाई लागेर मैले उहाँलाई हातैमा दिएको यो। मैले उहाँलाई भने तपाईँले यहाँनिर प्रष्टसँगले 18 करोड 43 लाख बक्यौता मध्येको 8,90,000को 8,90,000 होला सायद त्यहाँ देखाएको, त्यो मध्येमा तपाईँले जरिमाना समेत गरेर 10 लाख कति भुक्तानी गर्नुभएको छ, 10,89,913 रुपियाँ भुक्तानी गरेर मिटर जडान गर्नुभएको छ। त्यसमा उहाँले यो धुर्मुस सन्तोलीको फाउन्डेसनको नाममा रहेको विद्युतको मिटर किन नामसारी भयो भन्दाखेरि धुर्मुस सन्तोली फाउन्डेसनबाट भक्तपुरको नाममा नामसारी भएको यो चाहिँ किन भएको भन्दाखेरि उहाँले रिजन लेख्नु भएको छ, हस्तान्तरण धुर्मुस सन्तोली फाउन्डेसनले हामीलाई हस्तान्तरण गरेकोले गर्दा यही कागज हस्तान्तरणको यही कागजको आधारमा मलाई यो मिटर नामसारी गर भनिसकेपछि मैले उहाँलाई प्रश्न गरेको, एकै प्रकृतिको बक्यौता मध्येमा दुईटा कानुन त आकर्षित हुँदैन।
हुँदैन,
तपाईँले एनइएको बक्यौता जुन कानुनलाई टेकेर दफालाई टेकेर भुक्तानी गर्नुभएको छ त्यही दफालाई टेकेर आज यो समस्या समाधान गरौँ न त,
फेरि पैसा पनि आएको छ।
पैसा पनि आएको छ।
अब प्रशासकीय अधिकृत सायद उहाँ लक्ष्मी पौडेल हो, उहाँ हो नाम, उहाँले जवाफ दिनुभयो, हामीले त्यसमा दफा भन्दा पनि आवश्यकताको कानुनको दफा प्रयोग गऱ्यौँ भन्ने उहाँको जवाफ यही थियो।
प्रसाद पौडेल
अब यो आवश्यकताको दफामा पनि दफाको पनि कानुन नेपालमा छ भने त्यो दफा हामीलाई पनि त चाहियो नि त। हामी तयारी छौँ 2 करोड 45 लाखको स्टक र सरकारले दिएको 15 करोड गरेर 17 करोड 45 लाखलाई 18 करोड 43 लाखमा पनि विनियोजन गर्न तयार छौँ। त्यसमा भएन भने 15 करोडमा पनि बसेर छलफल गर्न तयार छौँ भने अब त्यो आवश्यकताको कानुन त हामीलाई पनि लागू हुनु पर्यो। त्यसपछि उहाँले सार्वजनिक खरिद ऐनको कुरा निकाल्नुभयो। अब त्यसमा त हामी राय सल्लाह गर्छौँ भन्यो, सबै चिज भयो। अब सबै कुरा त उहाँले राय सल्लाह गर्छु भन्दा भन्दै हामीले त सबै कुरा चाहिँ होइन अहिलेको अहिले चाहियो भन्ने पनि कुरा आउँदैन, एउटा प्रोसेसको कुरा भयो। त्यो कुरा भइसके पछाडि अनि हामी बाहिर निस्क्यौँ। बाहिर निस्केपछि सीतारामजीसँग भेट भयो। अनि भित्र के छलफल भयो भन्दाखेरि दुई तिनवटा छलफल भयो। एउटा चाहिँ 18 करोड 43 लाख रुपियाँ तिर्दिने नै भन्ने काहीँ पनि लेखिएको छैन, जुन कुरो चाहिँ किन लेखिएन भन्ने कुराको अघि पनि मैले अलिकति एक्सप्लेन गरेँ आफूलाई लागेको कुरो। भनेपछि उहाँ फेरि भित्र जानुभयो। अनि गइसके पछाडि होइन अब तिनैजना भेला भएर बसौँ न त, तपाईँले पार्टीलाई धुर्मुसको गल्ती देखाउनुहुन्छ भने त्यो कमसेकम धुर्मुसकै अगाडि भनिदिनुहोस् न त, यही हुन् पैसा तिर्ने पार्टी, मलाई मुद्दा पनि हालेका छन् भनेपछि तपाईँले भनिदिनुहोस् न त, यो पार्टीलाई जे कुरा भन्नुभयो म अगाडि बसेकोलाई भनिदिनुहोस् भनेपछि मेयरज्यू निस्केर म अब केही पनि बसेन, म बिहानदेखि नै धेरै बसेको भनेर उहाँ निस्केर हिँड्नुभयो। निस्केर हिँडिसके पछाडि उहाँ पछि पछि उहाँ कुरा गर्दै जानुभयो, उहाँ केही नबोली जानुभयो, उहाँ गाडी चढ्नुभयो, हिँड्नुभयो। हिँडिसकेपछि उहाँको गाडी राखेको छेउकोमा चाहिँ धुर्मुसजी थचक्क बस्नुभयो र अब त्यहाँ वरिपरि घेरिएको त त्यो बकोतावाले नै मान्छे थिए। अब हामीले मुद्दा हाल्दाखेरि चाहिँ भरतपुर महानगर र धुर्मु सन्तुली फाउन्डेसनलाई चाहिँ विपक्षी बनाएर हालेको छ, तर माग दाबी चाहिँ करार बमोजिम चाहिँ अब धुर्मु सन्तोली फाउन्डेसनबाट चाहिँ हस्तान्तरण महानगरले लिइसकेको कारणले गर्दाखेरि हामीले माग दाबी चाहिँ महानगरसँग गरेको छ, जसको यथेष्ट प्रमाणहरू अहिले इभन कान उयो कोर्टमा मात्रै होइन, अहिले त सामाजिक सञ्जालहरूमा पनि भेटिन थालिसक्यो, जनताको इजालासमा पनि भेटिन थालिसक्यो।
जनताको इजलासमै भइसक्यो।
अनि धुर्मुसजी त्यहाँ बस्नुभयो। बसिसकेपछि एकदमै भावुक भएर आँसु उहाँको झर्न थाल्यो। तपाईँहरूले देख्नुभयो महानगरले मलाई कस्तो बिहेभ गर्छ, तपाईँहरू चाहिँ मप्रति मुद्दा हाल्नुहुन्छ, महानगरको खातामा आएर 15 करोड रुपियाँ बसिरहेको छ, तपाईँहरू लडेर लिन पनि सक्नुहुन्न, महानगरले भनेको कुरा धुर्मुसको गल्ती देखाइदियो भने तपाईँहरू पत्याइ पनि दिनुहुन्छ, भनेपछि मैले के गर्ने त भनेर उहाँले जुन बिलौना गरिरहनु भएको थियो त्यसमा चाहिँ अब मान्छेहरू धेरै ग्यादरिङ भयो। त्यहाँ त अब महानगर छुट्टी हुने बेला भएको थियो, त्यहाँका कर्मचारी पनि थिए। अब त्यो हुँदै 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 गइसकेपछि उहाँले त्यहाँ कुनै प्रेस कन्फरेन्स पनि गरेको होइन, केही पनि गरे होइन। त्यो गरिसके पछाडि चाहिँ अब अलिकति हल्ला सुरु भयो अनि मान्छेहरूको त्यो ग्यादरिङ हुन थालिसकेपछि मैले अब असहज परिस्थिति सिर्जना नहोस्, किनभने अब कतिपय त धुर्मु सन्तोलीले अन्याय भए भनेर ती भरतपुर चितवनमा पनि उहाँलाई माया गर्ने मान्छे पनि छन् नि त, त्यो सेन्टिमेन्टमा चाहिँ यहाँ कुनै अप्ठ्यारो स्थिति नहोस् भनेर म र यही बकता मध्येको चाहिँ एकजना हुनुहुन्छ विशेष एन्ड कम्पनी भन्ने चितवनमा छ उहाँको व्यापार, उहाँको पनि हार्डवेयर व्यवसाय हो, नेपालको धेरै ठुलो मध्येको एउटा हार्डवेयर व्यवसाय हो। त्यो गाडी चाहिँ मेरो भन्दा पनि उहाँको गाडी हो, उहाँ र म चाहिँ त्यही गाडीमा गएको थियौँ। अनि हामी अब फर्किने बेला भएपछि मैले सीतारामजीलाई त्यो भिडियोमा हजुरहरूले देख्नुहुन्छ त्यो एउटा निलो कोट लगाएको मान्छेले सीतारामजीलाई तानेर लगेको, त्यो चाहिँ म हो। तर अब
त्यही त, त्यो कुरा अरूले त भन्यो भने हाम्रै समकालीन हाम्रै अग्रज अनुज पत्रकार साथीहरूले शुद्ध यत्रो गाडी चढ्ने मान्छे यसरी बिलाउन गरेको छ भनेर भन्छन् के। त्यो भनेका कारणले त्यसको पनि त्यो जाँच परख हुनुपर्छ भनेर।
जाँच परख किन हुनुपर्छ भने यो चाहिँ अलिकति धुर्मुसजीलाई यसरी ब्लेम लगाइसकेपछि उहाँ नै अहिले त सम्बन्धित निकायहरू पनि छ उजुरी गर्ने। गाडी त्यो भिडियोमा चाहिँ गाडी नम्बर प्रष्ट देखिसकेपछि यातायातबाट गाडी कसको नाममा छ भन्ने पनि थाहा हुन्छ। यो त पत्ता लगाउन त 10 मिनट पनि पर्याप्त हुँदैन नि।
यो यस्तै मैले अफवाहको प्रसङ्ग कुरा गरेको थिएँ।
हो,
नेपाल प्रेसले बुदागत रूपमै के के अफवाह भनेका रहेछन् भनेर भनेको छ र त्यो चाहिँ कति सत्य हो कति होइन, तपाईँ सुरुदेखि हुनुहुन्छ अनि म तपाईँसँग आउँछु मदनकृष्ण शर्माजीसँग।
हजुर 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 हजुर
रङ्गशालाका लागि उठाइएको पैसामा व्यापक भ्रष्टाचार गरेको भन्ने किसिमका चर्चा छन् होइन। त्यस्तै 10 रोपनी जग्गामा स्विमिङ पुल सहितको भव्य बङ्गला बनाएको, 2वटा क्रेटा गाडी किनेको, विभिन्न ठाउँमा जग्गा जोडेको, फाउन्डेसनबाट धुर्मुसले 7 लाख र सुन्तलीले 5 लाख तलब लिने गरेको। त्यो चितवनकै एकजना क्रिकेटसँग सम्बन्धित अनिल अधिकारी भन्नेले कतै अन्तर्वार्ता दिँदै गरेको जानिएको थियो। यदि त्यो उहाँले गलत भने भए उहाँ कानुनको कठघरामा उभिनु पर्यो, यदि सही भनेको थियो भने त्यसमा धुर्मुसी कठघरामा उभिनु पर्यो होइन, अफवाहको खेती त गर्नु भएन नि।
हो हजुर।
त्यस्तै रङ्गशालाको पैसाले फिल्म बनाएको र विदेश सयर गरेको र रङ्गशालाका लागि सामग्री खरिद गर्दा बिना टेन्डर आफू खुसी गरेको
अब यसमा अब त्यो स्विमिङ पुल सहितको घर चाहिँ उहाँले नै जवाफ दिँदा राम्रो हुन्छ।
धुर्मुसीले नि
धुर्मुजीले नै उहाँसित कुनै दिन भेट्नुहोला। त्यो म चाहिँ उहाँलाई त्यस्तो छ जस्तो मलाई लाग्दैन। अब उहाँ अब रुँदा रुँदै स्विमिङ पुल बन्यो होला, त्यो अर्कै कुरा होला, धेरै रोइसक्नुभयो उहाँ, आँसुको स्विमिङ बनिसक्यो होला।
आँसुको स्विमिङ पुल।
तर जुन भ्रष्टाचार यो जुन पैसा उठाएर जुन गरियो, 58 करोडको जुन निर्माण गर्दाखेरिको 39 करोड प्लस त क्यास आएर त्यसमा सरकारकै करिब करिब 12 करोड सरकारी निकायहरूले नै धुर्मुसलाई नै विश्वास गरेर धुर्मुस सुन्तली फाउन्डेसनकै नियमावली र कार्यविधि अनुसार खर्च गर्नलाई नै दिएर खर्च पनि भयो। यी त्यो 58 करोड खर्च गरेकोमा मैले अघि नै भने कि आन्तरिक लेखा परीक्षण धुर्मुस सुन्तली फाउन्डेसनको, त्यसपछि बाह्य लेखा परीक्षण, त्यसपछि यो भरतपुर महानगरपालिकाले आफ्नै स्वतन्त्र लेखा परीक्षण, त्यसपछि उहाँलाई अख्तियारमा पनि मुद्दा लागेको थियो, त्यसपछि मूल्याङ्कनहरू पनि भएर अन्तिम पटक हाम्रो त्रिवी इन्जिनियरिङ अध्ययन संस्थानबाट मूल्याङ्कन भएको छ। यी सबैले काहीँ पनि त्यो खर्चमा अब कुनै पनि कुराहरू यो नभएको खर्चहरू जोडेको रहेछ, यति त मूल्याङ्कनै आएन, अथवा अडिट गर्नेले यो खर्च चाहिँ र बेथितिले भएको रहेछ अथवा व्यक्तिगत फाइदाको लागि रहेछ भनेर कुनै पनि अडिट रिपोर्टमा देखाइदिनुहोस्। कसैले पनि अडिट रिपोर्ट भनेर सार्वजनिक हो नि त, माग्दा भइहाल्यो। महालेखा के अरे यो महानगरपालिकाले नै जुन अडिट गरायो त्यसमा धुर्मुसजीको चाहिँ र ठुलो गुनासो छ कि जब महानगरपालिकाले स्वतन्त्र लेखा परीक्षण आफै नै अगुवाईमा गरायो त्यो प्रतिवेदन त तुरुन्त सार्वजनिक गर्नुपर्ने थियो नि त, तर त्यो सार्वजनिक कहिले पनि गरिएन, 2-3 वर्षसम्म गरिएन। अब त्यो कारणले गर्दाखेरि यो अलिकति भ्रमको खेती फैलाउने कामहरू भइराखेको छ। हो, आम जनतालाई थाहा हुँदैन अब कि हाम्रो नेपालमा अलिकति कसैको पनि विरोध गर्न पायो भने मजैले गर्ने एउटा जुन परिपाटी छ त्यो गर्दा सधैँ मान्छेको पनि त्यस्तो कहिले कहिले त्यो हुन सक्दछ।
उहाँले तलब अथवा भत्ता अथवा त्यहाँबाट पारिश्रमिक के लिनुहुन्थ्यो, कति लिनुहुन्थ्यो
त्यो चाहिँ नि हामीलाई जानकारी कुनै पनि, किनभनेदेखि भनिहाल्यो हामी व्यवस्थापन समितिमा सुद्धा हामीहरू थियौँ र हामीहरूले हेरेका थियौँ। यो प्रोजेक्टबाट यो यसमा आएको पैसाबाट उहाँले तलब भत्ता बापत केही पनि लिनुहुन्न थियो। खालि यो सञ्चारको लागि टेलिफोन खर्चको लागि एराउन्ड 2000 कि कति चाहिन्छ, त्यो पनि त्यो बिल अनुसारको त्यस्तै केही लिनुहुन्थ्यो।
महिनाको?
नत्र भने त लेखा परीक्षा प्रतिवेदनमा आइहाल्छ नि, यो त लेखा परीक्षण प्रतिवेदनमा आइहाल्छ। त्यस्तो कुराहरू त छोड्दैन नि लेखा परीक्षकले, होइन? त्यो कारणले त्यो कुरामा कुनै सत्यता छैन। हेर्नुहोस्, मेरो चाहिँ र यही नै भनाइ छ, किनभने त्यो देखेको कागज बोलेको हो, म मात्रै बोलेको पनि होइन।
मैले यसमा अलिकति थप्न खोजेको,
विनोदजी आउनुभन्दा अगाडि डाक्टर लामिछाने
मैले थप्न खोजेको चाहिँ मैले यसै भदौदेखि मैले धुर्मुसजी अथवा सीताराम कट्टेलसँग मैले सङ्गत गरेँ हो। त्योभन्दा अगाडि मेरो उहाँसँग चिनजान थिएन र जब इन्जिनियरिङ अध्ययन संस्थानको चिजमा आइसकेपछि मैले उहाँलाई देखेको हो। मैले त्यहाँदेखि मात्रै उहाँलाई पर्सनल्ली चिनेको छु, पर्सनल्ली मैले चिनेको। उहाँसँग म यो बिचको दौरानमा केही समय हिँड्दाखेरिमा मलाई पनि आर्थिक रूपमा उहाँ क्रन्चै भइसक्नु भएको अथवा उहाँको चाहिँ धराशायी नै स्थिति आएको मैले देखेको छु। किनभने उहाँसँग म चितवन गएँ, सँगै गइयो हामी, होइन। उहाँसँग ट्रान्सपोर्टेसनको पनि समस्या थियो, मैले मेरै गाडीमा उहाँलाई लिएर गएँ। त्यो कारणले पनि मलाई उहाँ चाहिँ यो सबै चिजमा चाहिँ अलि अलि एक्जाजिरेट भएको हो कि इस्युज भन्ने लाग्छ एउटा कुरा चाहिँ। दोस्रो कुरा चाहिँ अघि तपाईँले उठाउनुभयो, मैले पनि एक दुईवटा भिडियोमा देखेको छु कि टेक्निकल्ली धुर्मुस सुन्तलीले बनाएको त्यो रङ छ भन्ने कुरा आयो, मैले सुनेँ।
जस्तो केही केही पिलरहरू अनि त्यो पुरानो संरचना नयाँ संरचना ड्रेनको कुराहरूमा प्रश्न उठाएका छन्।
होइन, यसमा दुई चारवटा प्रश्न उठेको छ। एउटा चाहिँ लागत नै बढी भयो भन्ने प्रश्न उठेको छ। त्यो लागत कस्तो भयो भने रङ्गशालालाई बनाउनलाई जुन एप्रोप्रिएट जमिन थियो जमिनै भएन, तपाईँ अहिले पनि गुगल म्यापमा जसो हाम्रो दर्शकहरूसँग त्यो एक्सेस हुन्छ, उहाँले गुगल म्यापमा जुम गरेर हेर्नुहोस्, त्यो रङ्गशालाभन्दा उतापट्टि अहिले पनि पोखरी छ, अहिले पनि घोल छ, उहाँले देख्न सक्नुहुन्छ। त्यो पानीका बिचमा लगेर रङ्गशाला बनाउने भइसकेपछि त्यहाँ ठुलो ड्रेन चाहिन्छ, नत्र भने त्यो पानीको एक्सेस हुँदैन। त्यो एक्सेस गर्नको लागि त्यो चिज हेरियो, त्यो चिज बनाइयो, त्यसमा धेरै खर्च भयो भन्ने कुरा आयो। अनि त्यो जमिन यस्तो छ कि अब दलदलमा लगेर बनाउने भएपछि त्यसको फाउन्डेसन ठुलो चाहिन्छ। टेक्निकल्ली हामीले कुरा गर्दाखेरिमा फाउन्डेसन चाहियो। अब किर्तिपुरको रङ्गशाला हेर्ने हो भने किर्तिपुरको रङ्गशालाको यस्तो टेरियन छ कि न ड्रेन बनाउनु पर्छ न तपाईँको टेरेस बनाउनु पर्छ, जमिनै त्यस्तो छ, प्राकृतिक रूपमै ठिक छ, तर प्राकृतिक रूपमै त्यो ठाउँ चाहिँ एप्रोप्रिएट ठाउँ नभएको ठाउँमा जमिनमा लगेर बनाइयो।
प्राकृतिक रूपमै त्यो रङ्गशाला जस्तो छ।
त्यो कारणले गर्दाखेरिमा यसको एउटा पैसा अलिकति लागत बढी हुन्छ यो क्रिकेट स्टेडियममा भन्ने सबैले बुझ्नु पनि पर्छ। यो उहाँले मात्रै गरेको होइन, तर उहाँले गर्दाखेरिमा अर्को टेक्निकल्ली अलि समस्या आयो भन्ने कुरा आएको छ। उहाँहरूले एउटा स्ट्रक्चर बनाएर डिजाइन गरेर त्यो डिजाइनको आधारमा उहाँले कन्स्ट्रक्सन सुरु गर्नुभयो र कन्स्ट्रक्सन सुरु गर्दाखेरिमा जुन कन्स्ट्रक्सनमा उहाँले बुझाउनु भयो नि, 5 तलाको घर त उहाँले 5 तला बुझाउनु भयो नि त। अब त्यो त म 3 तला बनाउँछु, एउटा कोठा ठुलो बनाउँछु भनेपछि त पिल्लरका साइज त फरक आउँछन्, को बिमका साइज त फरक आउँछन्, त्यो त सबैले बुझेको चिज हो। अब तपाईँले संरचना नै परिवर्तन गर्नुहुन्छ भने त अब उहाँले बनाएको त्यो पिल्लरको चाहिँ क्यापेसिटी त्यति हुन्छ र मरे पनि हुँदैन। उहाँहरूले अहिले त्यसलाई चाहिँ 4-5वटा पिल्लरमा चाहिँ समस्या छ भन्नुभयो। त्यो समस्या भएका पिल्लर 312वटा मध्ये त्यसमा 2-3वटामा चाहिँ अब लामो समय युज नभएपछि अब रडहरू खैलाइसके होइन, फलामलाई त खियाले बिगार्ने हो, त्यो त्यसमा प्रोटेक्सन छैन।
312वटा मध्ये 4वटा।
त्यो भएपछि अब स्ट्रेन्थ चाहिँ डे टु डे घट्दै जान्छ। अब यो हिसाबले अब 5 वर्ष अगाडिको कन्स्ट्रक्सनमा अहिले आएर हेर्दाखेरिमा केही कमजोरीहरू देखिन्छन् होला। देखिएका प्राविधिक रूपमा कमजोरीहरू देखिएका चिजहरू हामीले यो मूल्याङ्कनमा राखेन, हटाइदियौँ। यो चाहिँ तपाईँले भत्काएर अर्को बनाउनुपर्छ अथवा तपाईँले मूल्याङ्कनमा पाउनुहुन्न भनेर। तर केही पिल्लरहरूको अहिले कुरा उठिराखेको छ, स्ट्रक्चरमै समस्या भनेको चाहिँ त्यो उहाँहरूले त्यो सेपै चेन्ज गर्नुभयो, स्ट्रक्चरै चेन्ज गर्नु भएपछि चाहिँ अब त्यो नयाँ स्ट्रक्चर अनुसारको चाहिँ त्यो पिल्लरले काम गर्न सक्दैन, त्यो पिल्लरलाई स्ट्रेन्थिङ गर्नुपर्छ भन्ने छ। त्योमा धुर्मुसजीको त दोषै देखिँदिनँ मैले। त्यो भएर मैले उहाँहरूले त्यो स्ट्रक्चरली फेल भएको चिज हुनुपर्छ भन्दा पनि मैले रिपोर्टमा लेखेको छु, होइन तपाईँहरूले डिजाइन चेन्ज गरेको कारणले गर्दा त्यो स्ट्रक्चरमा समस्या भएको, त्यो घटाउन मिल्दैन भनेर मैले त्यहाँ क्लियरली लेखेको छु। अब
हस्तान्तरण पछि डिजाइनमा चेन्ज भएको कारणले।
भएको अब यसमा चाहिँ के देखिन्छ, सरले अघि भन्नुभयो जस्तै यो हुबहु त्यही कपी गरिएको भए समस्या थिएन। अब त्यसमा परिमार्जन गर्ने भन्ने भइसकेपछि त अलिकति आउँछ नै, यो स्वाभाविक रूपमा हो। त्यो भए हुनाले अहिले जुन किसिमको हल्लाहरू हामीले देखिरहेछौँ त्यो हामी त भित्र पसेर सबै चिज हेरेको मान्छे हो नि त।
त्यही भएर पनि मैले चाहिँ यो व्यक्तिगत रूपमा पत्रकारिता गरे पछाडि सबै विषयलाई किचलो गर्नु अथवा कचल्ट्याउनु भन्दा पनि यसलाई चाहिँ सल्टाउँ पनि भनेर हो। यो विषयमा मैले संवाद नगरेको धेरै भयो। पहिले त धुर्मुसजीसँग कुराकानी गरे र यही सिलसिलामा जब तपाईँको बजेटमा पैसा परेको भन्ने कुरा आयो, महानगरपालिकामा पैसा गयो, अघिल्लो पटक 12 करोड फ्रिज भयो, यो पटकको 15 करोड पनि के हुने भयो भनेर धुर्मुसजीसँग पनि मैले अनौपचारिक रूपमा कुराकानी गरेँ, केमा अड्केको के भयो भनेर। रेणु दाहालजीसँग पनि मैले 2-3 पटक कुराकानी गरेँ, के हो, उहाँको पनि त्यस्तो नकारात्मक आशय देखिँदैन, यो होस् खालि कानुनको उल्झनमा म नपरौँ भने पनि हुन सक्ला। त्यस पछाडि मैले अर्थमन्त्री रामेश्वर खनालजीसँग पनि कुराकानी गरेँ, खेलकुद मन्त्रालयसँग पनि कुराकानी गरेँ। अब दिनुपर्ने पैसा हो, दिँदा फरक पर्दैन, त्यही प्रयोजनबाट भा हो भनेर भनिसके पछाडि के रहेछ त भनेर अनौपचारिक रूपमा गरिएको प्रयत्न सँगसँगै औपचारिक रूपमा पनि सरोकारवाला पक्षहरूसँग छलफल गरौँ भनेर तपाईँहरूसँग कुराकानी गरे हो। यो कुराकानीको यो सुरुवात हो। अब यस पछाडि सायद अब सीताराम कटेलजीसँग कुरा गरौँला, रेणु दाहालजीसँग कुराकानी गरौँला, जो जोसँग कुराकानी गरिन्छ त्यस पछाडि यसको मूल प्रश्न भनेको तपाईँहरूले पैसा पाउनु पर्यो हैन, भरतपुर महानगरपालिकाले आफ्नो स्वामित्वमा रङ्गशाला पाउने र नेपालीहरूको रङ्गशाला हुनु पर्यो। धुर्मुसजीलाई यो 7-8 वर्षदेखिको जुन बोझ, जुन अर्तना, जुन पीडा छ त्योबाट उन्मुक्ति हुनु पर्यो। र त्योभन्दा पनि ठुलो कुरा त हजारौँ मान्छेहरूले यसमा आफ्नो रगत पसिना बगाएका छन् हैन, जोडिएका छन् यो अभियानमा, र लाखौँ करोडौँ मान्छेहरूको सद्भाव अथवा आलोचना छ। ती सबै मान्छेहरूले कम्तीमा यो एउटा परियोजनाबाट उन्मुक्ति पाउन् हैन, यसलाई मथिङ्गलमा किन राखिरहनु भनेर हो। अब तपाईँलाई कहिले पैसा पाइन्छ जस्तो लाग्छ? पैसा त छ, पैसा सरकारले पठाइदिएको छ, भरतपुर महानगरपालिकामा छ पैसा।
यो एकदमै अहिलेको चाहिँ उल्झेको प्रश्न नै यही भइरहेछ। किनभने अस्ति हामीले छलफल गऱ्यौँ, उहाँले के भन्नुभयो भने मेयरज्यूले हामी 3-4 दिनभित्रमा 2-3 दिनभित्रमा अर्थ मन्त्रालयमा एउटा मिटिङ डाक्छौँ, उहाँहरूलाई अनुरोध गरेर। त्यसमा चाहिँ सरोकारवाला मध्येमा तपाईँहरूलाई बोलाउँदैनौँ, अहिले धुर्मु सन्तोली फाउन्डेसनलाई बोलाउँछौँ, अर्थ मन्त्रालय बस्छौँ। अझै हाम्रो पहलले सकियो भने त प्रधानमन्त्रीज्यूकै रोबरमा चाहिँ एउटा छलफल हुन पाएर यो पैसा बाँडिदिनु भन्यो भने त हामी बाँडिदिन्छौँ। यो त भेरी कम्प्लिकेटेड आन्सर हो। अनि उहाँले त्यो जवाब दिएर प्रब्लम सल्भ हुनेतिर मैले देखिनँ, किनभने त्यसको केही दिनभित्रमा महानगरपालिकाले एउटा विज्ञप्ति हिजोतिर निकालेको छ। त्यसमा उहाँले 2-3 दिनभित्रमा अर्थ मन्त्रालयमा हामी मिटिङ गरेर समस्या समाधान गर्छौँ भन्दै हुन्थ्यो। 2 दिन पछाडि चाहिँ महानगरपालिकाले चाहिँ एउटा चाहिँ प्रेस विज्ञप्ति निकालेर यो चाहिँ सार्वजनिक खरिद ऐनको के के कुराहरू निकालेर एउटा नयाँ प्रेस विज्ञप्ति निकालेको छ। भनेपछि समस्या समाधान गर्ने भन्दा पनि अब उल्झाउनेतिर गइरहेछ। सार्वजनिक खरिद ऐन मेरो विचारमा लाग्थ्यो भने धुर्मु सन्तोली फाउन्डेसनलाई काम दिनुभन्दा अगाडि यो त निर्माण सम्बन्धी काम थियो। सार्वजनिक खरिद ऐन अन्तर्गत त उहाँहरूले त त्यतिखेरै चाहिँ गैर नाफामूलक संस्थालाई चाहिँ टेन्डर आह्वान गर्नु पर्थ्यो होला नि त। अनि त्यो मध्ये एमोङ the बेस्टलाई उहाँले चुज गर्नु पर्थ्यो। तर उहाँले चाहिँ एउटा एमओयु गरेर धुर्मु सन्तोली फाउन्डेसनलाई काम गर्ने जिम्मा दिनुभएछ आफ्नोमा। यहाँ हेर्नु, यिनीहरू प्रष्टसँग लेखिएको छ, उहाँहरूको एमओयुमै प्रष्टसँग लेखिएको छ, रङ्गशाला निर्माणका लागि हुने आम्दानी खर्चका लागि धुर्मु फाउन्डेसनतर्फ गौतम अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण तथा व्यवस्थापन समिति गठन गर्नेछ। यस परियोजनाका लागि फाउन्डेसनले ब्याङ्कमा खाता खोली सबै कारोबार ब्याङ्क मार्फत गर्नेछ र सोको सञ्चालन, व्यवस्थापन, खर्च प्रक्रिया, लेखा पालन, वस्तु र सेवाको खरिद, परामर्श सेवा, लेखा परीक्षण लगायतका विषयहरूमा नियमित, व्यवस्थित र पारदर्शी बनाउन एक आर्थिक कार्यविधि बनाई फाउन्डेसनको कार्यविधिबाट स्वीकृति गरी लागू गरिनेछ। भनेपछि अब यो एमओयु अन्तर्गतबाट बसेर धुर्मु सन्तोली फाउन्डेसनले काम गरिरहेछ भने यहाँ सार्वजनिक खरिद ऐनलाई बिचमा ल्याएर किचलो गर्नुपर्ने त खासै आवश्यकता देखिँदैन। यसमा त सार्वजनिक खरिद ऐन लाग्थ्यो भने मेरो विचारमा, हुन त म त्यसको एक्सपर्ट होइन, लाग्थ्यो भने त हिजो धुर्मु सन्तोली फाउन्डेसनलाई सेलेक्सन गर्नुभन्दा अगाडि उहाँले आह्वान गर्नु पर्थ्यो नि त, त्यो ऐन अन्तर्गतबाट यहाँनिर फ्रीमा कसले चाहिँ आएर रङ्गशाला बनाइदिन्छ, तपाईँहरू चाहिँ यो के अरे योजना पेस गर्नुहोस्
यो सम्झौता नै सार्वजनिक खरिद ऐन अन्तर्गत हुनुपर्थ्यो, होइन उसो भए।
हुनुपर्थ्यो। भनेपछि आज उहाँलाई कानुनको डर छ भने त कानुनमा त उहाँ अलरेडी आज धेरै वर्षदेखि त उहाँ त फसिसक्नु भएको छ त।
यहाँ एउटा महत्त्वपूर्ण पत्र छ, त्यो पत्रको आफ्नो आफ्नो व्याख्या गर्छन्, तर मैले बुझ्दाखेरि यो पत्रको अर्थ के छ भने अर्थ मन्त्रालयले भरतपुर महानगरपालिकालाई लेखेको पत्र, जुन पत्रको विभिन्न सन्दर्भ उद्धृत गर्दै यहाँ महानगरपालिकाको पत्र सङ्ख्या 2082-83 को चल्ती नम्बर 15/12 को मिति 2082 कार्तिक 21 गतेको आवश्यक निर्देशन माग सम्बन्धमा विषय भनेको सायद अब आवश्यक निर्देशन पाऊँ भनेर महानगरपालिकाले लेखेको थियो होला, त्यस पछाडि अर्थ मन्त्रालयले लेखेको छ। त्यो पत्र प्राप्त भई बेहोरा अवगत भयो। नेपाल सरकार मार्फत स्थानीय सरकारमा हुने वित्त हस्तान्तरण लगायतमा सम्पन्न हुने आयोजना कार्यक्रम कार्यान्वयन गर्दा नेपालको संविधान अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074 एवं आर्थिक कार्यविधि तथा सार्वजनिक खरिद सम्बन्धी प्रचलित ऐन कानुन बमोजिम सम्बन्धित स्थानीय तहबाट हुने र यस्तो अनुदान रकमबाट हुने कार्यक्रम क्रियाकलापहरू कार्यान्वयन चरणमा का सम्बन्धमा यस मन्त्रालयको छुट्टै निर्देशन हुनुपर्ने अवस्था नदेखिएको बेहोरा निर्देशन अनुसार अनुरोध छ। अब मैले के बुझेँ भने अब कानुनका नौसिङ हुन्छन् भने जस्तो, अब तपाईँ त लेखा परीक्षक पनि, यसले के भन्छ भने पैसा विनियोजन भएर स्थानीय तहमा गइसकेको छ र त्यस्तो पैसा चाहिँ तपाईँले अथवा भरतपुर महानगरपालिकाले दिनका लागि, भुक्तान गर्नका लागि छुट्टै निर्देशन भइरहनु आवश्यक नदेखिएको भनेपछि तपाईँले भुक्तान गर्दै हुन्छ भन्ने बुझेँ मैले।
हजुर,
यो मेरो बुझाइ के हो?
वास्तवमा अब यसलाई अझ माथिल्लो तहबाट हेर्ने हो भने अहिले जुन 15 करोडको विनियोजन भएको छ, त्यो नेपाल सरकारले विनियोजन गरे होइन, वास्तवमा यो त नेपालको संसदले स्वीकृत बजेटमा परेको चिजहरू कार्यान्वयन गरेको नेपाल सरकारले। संसदले के भनेको छ भनेपछि यो एउटा चिज बनिसकेको छ, त्यो चिजको मूल्य कति हो अलिकति थाहा भएन, त्यसको मूल्याङ्कन गरेर त्यसको आधारमा भुक्तानी दिने भनेर बजेट विनियोजन भएको छ। अब यहाँ खरिद गर्ने, अब टेन्डर गर्ने कुरा होइन नि, खरिद प्रक्रिया भनेको के हो? टेन्डर हो नि। अब यहाँ टेन्डर गर्ने कुनै गुन्जाइस छ? जुन चिज हस्तान्तरण भएर त्यो माथि थप निर्माण शुद्ध गर्न थालिसकियो, जसको लागि एउटा सम्झौता अनुसार भएर काम भएर त्यो बिचमा रोकिएर फेरि फिर्ता महानगरपालिकाले नै स्वीकारेर त्यसमाथि अझ उहाँले प्रमाणै पेस गर्नुभयो। अब त्यो निर्माण गर्दाखेरि बिजुली पनि लाग्यो, पानी पनि लाग्यो, सिमेन्ट पनि लाग्यो, बालुवा पनि लाग्यो, रड पनि लाग्यो। बिजुलीको चाहिँ तिर्छु, सिमेन्टको चाहिँ तिर्दिनँ भने यो जस्तो हास्यास्पद कुरा कहाँ हुन्छ? बिजुली पनि लाग्यो, पानी पनि लाग्यो, ज्याला पनि लाग्यो, रड पनि लाग्यो, कङ्क्रिट पनि लाग्यो, कुनै निर्माण हुँदा चाहिन्छ नि होइन र? बिजुलीको चाहिँ म तिर्छु, अति आवश्यक भयो, तर रड र सिमेन्ट अनि ज्यालाको चाहिँ म तिर्दिनँ भनेर भनेको जस्तो अवस्था देखियो। एउटा कुरा। अर्को कुरा अझ माथिल्लो तहबाट हेर्नुपर्छ, यो संसदले पास गरिसकेपछि त कानुन हो। त्यो संसदले त्यो पास गर्दाखेरि सार्वजनिक खरिद ऐन अन्तर्गत रहेर टेन्डर गरेर खुला प्रतिस्पर्धा गरेर अथवा के गरेर गर्नु भने होइन नि। यो त भुक्तानी गर्नु, मूल्याङ्कन गराउनु, मूल्याङ्कनले खेप्यो भनेदेखि भुक्तानी गर्नु भनेर भनिसकेको छ, स्पष्ट भनिसकेको छ भने अब यसलाई फेरि सार्वजनिक खरिद ऐनको प्रक्रिया पुरा गर्नेतिर लाग्ने त यो भनेको हामी अर्कै बाटो हिँड्दैछौँ।
भनिसकेको छ।
तपाईँले चाहिँ भरतपुर महानगरपालिका अथवा मेयरको नियतमा प्रश्न उठाउनु भएको हो कि उहाँ डराएको हो कानुनबाट?
अब यहाँ नियतै त नभनौँ खुल्ला रूपमा, तर डराएको नै भन्नुपर्दछ। डराउनु पर्ने किन डराएको भने किनभने कसैले पनि पढ्न जान्ने मान्छेहरूले डराउनु पर्ने कुनै कारणै छैन। यहाँ स्पष्ट रूपमा संसदले पास गरेको चिज छ। यहाँ संसदले पास गर्दाखेरि प्रचलित कानुन अनुसार गर्ने भन्ने छैन कहीँ पनि। यो त मूल्याङ्कन गराउने कोबाट गराउने पनि भनेको छ, त्यसबाट मूल्याङ्कन पनि भइसक्यो र मूल्याङ्कन गरेपछि देखियो भने तिर्ने पनि भनेको छ, भुक्तानी गर्ने पनि भनेको छ। भुक्तानी गर्दा if and but यो अथवा ऊ भन्ने केही पनि छैन, भुक्तानी गर्ने, मूल्याङ्कन गर्ने र मूल्याङ्कन गर्दा भुक्तानी गर्नुपर्ने देखियो भनेदेखि गर्ने। अब यसलाई भुक्तानी गर्न को को व्यक्तिलाई कति दिनु छ भन्ने त विभिन्न चरणमा लेखा परीक्षण भइसके र यो त अख्तियारमा शुद्ध उजुरी परेर उसले पनि यसमा खासै त्यस्तो केही पनि रहन्छ भनेर सफाइ पनि दिइसकेको अवस्था छ भने अब बाँकी रह्यो के? हामी चाहिँ र भिजिलेन्स सेन्टरबाट पनि यो कुराहरू भइसके, अब बाँकी के छ त भन्दाखेरि यो चिजलाई धेरै लम्ब्याउनु हुँदैन। देशको यति राम्रो संरचना बनेको छ, एउटा हाम्रा जनप्रतिनिधिहरूले पनि यो विचार गर्नुपर्दछ कि आखिर यो जनताको लागि हो नि त, जनताको पैसा जनताको लागि, र आधिकारिक र विज्ञ निकायहरूले सबै कुरा ठिक छ भन्दा भन्दै हामी कानुनका जोड्न नपर्ने चिज प्रावधानहरू ल्याएर जोड्न खोजेर कुनै पनि एउटा चिठीमा 10वटा पोइन्टहरू 10 थरीका जोडेर यो गर्नु चाहिँ र उचित होइन। त्यसकारणले गर्दा यसलाई चाँडो से चाँडो निउटाउनु नै भरतपुर महानगरपालिकाको लागि पनि बहुतै हितकारी हुन्छ। यसले अहिले त केही समयलाई कसैलाई मैले रोकेँ अथवा म के गरेँ भनेर भन्ने लाग्ला, तर भविष्यमा यसले ठुलो मूल्य पनि चुकाउन सक्नुपर्छ।
यसमा सरले भन्नुभएको भने एउटा कुरा चाहिँ म एड गर्न के खोजिरहेको छु भने यो 12 करोड भरतपुर महानगरपालिकामा अर्थ मन्त्रालयले पठाए पनि पहिलेको, अहिलेको 15 करोड पठाए पनि अर्थ मन्त्रालयको बुझाइ के हो भने फाउन्डेसनले काम गर्दाखेरि धेरै कम्पनीहरूको बक्यौता तिर्न बाँकी छ। बक्यौतावाला कम्पनीहरूले नेपाल सरकारलाई नियमअनुसार पहिले नै भ्याट तिरिसकेको छ। सबै बिजनेस अर्गनाइजेसन पनि ब्याङ्क लोनबाटै चलेको संस्था हो। भनेपछि ब्याङ्कको पैसालाई चाहिँ हामी जनताको पैसा भन्ने, ब्याङ्कको लोन डुबिरहेको पैसालाई चाहिँ जनताको पैसा मान्ने कि नमान्ने त? त्यो पैसाबाट कर पनि तिरिरहेछ। भनेपछि हामीले हाम्रो अहिले 2 करोड 35 लाख रुपियाँ मेरो कम्पनीको चाहिँ बक्यौता त्यहाँ लिन बाँकी छ भने त्यसको त इन्क्लुडिङ भ्याट हो नि त। तर त्यो भ्याट त आजभन्दा 5 वर्ष अगाडि हामीले त तिरिसक्यौँ नि सरकारलाई, हामीले पाएको छैन। भनेपछि अर्थ मन्त्रालयलाई त यो कुरा थाहा छ।
अर्थ मन्त्रालयले भेरी पोजिटिभ थटमा सिर्जित बक्यौता भुक्तानीको लागि भनेर 2080 सालमा बजेट पठायो। उहाँहरूले त्यसैलाई चाहिँ अडचन बनाइदिनु भयो भरतपुर महानगरले। यो सिर्जित बक्यौता भुक्तान गर्न मिलेन, एनजिओमा चाहिँ दिन मिलेन भनेपछि अब यो सकेन हामीले भनेर हात खडा गरेर बजेट फेरि फिर्ता गरिदिनु भयो। भनेपछि अब मलाई लाग्छ अर्थ मन्त्रालयले फेरि आफ्नो एनालाइसिस गर्यो होला, उनीहरूलाई अनुदानभन्दा दिन बाँड्न सकेन भने अब सम्पत्ति खरिदको टाइटलमा पठाइदिउँ न त। र योचोटिको बजेट पासबाटै चाहिँ पार्लियामेन्टबाटै पास गरेर गइसके पछाडि त त्यो अडचन नहोला भन्ने एउटा पोजिटिभ थटबाट यो टाइटल जन्मेको पनि होला। मैले अस्ति पनि मेयरज्यूसँग चाहिँ मिटिङमा पनि भनेको थिएँ, यो तपाईँहरूले गरेको कामै पहिलोपल्ट काम हो। तपाईँले यस्तो डिपिआर पास गर्नुभएको छ कि यो उल्झनै उल्झनको डिपिआर, पहिलो 1 रुपियाँ पनि मागेर बनाउनको निम्ति 300 करोडको प्रोजेक्टमा तपाईँले डिपिआर पास गर्नुभएको छ भने कुन आधारमा पास गर्नुभयो त, कुन कानुनलाई टेकेर पास गर्नुभयो त? जसको डिपिआरको पहिलो 1 रुपियाँ पनि चाहिँ मागेको पैसा हो, डोनेसन हो। भनेपछि त्यस्तो किसिमको डिपिआर तपाईँहरू पास गर्नुहुन्छ। अहिले तपाईँ 10वटा कानुनको चाहिँ दफा दफा कहाँ कहाँ म्याच गर्छ भनेर चाहिँ तपाईँले खोज्नुभयो भने त्यो म्याचेबल नहुन सक्छ, किनभने यो भएकै त फर्स्ट टाइम हो र फर्स्ट प्र्याक्टिस हो। भनेपछि यसमा चाहिँ गुड फेथबाटै जानुपर्छ भन्ने पनि हाम्रो भनाइ हो। अब यसमा अब मेयरज्यूको अघि हजुरले राखेको क्वेसनमा चाहिँ म अलिकति मेयरज्यूको चाहिँ यसमा गलत सोच छ कि छैन भन्ने कुरालाई चाहिँ पैसा लिने हामीले हो। उहाँ मेयरज्यू मात्रै होइन, यो देशको राजनीतिक कर्मी पनि हो। र मैले अस्ति मेयरज्यूलाई भनेको कुरा, म चाहिँ नेपाल अधिराज्यको जनता हुँ, यो मसँग वरिपरि आउनुभएको चाहिँ चितवनवासीहरू हो र तपाईँको क्षेत्र पनि चितवन भइसकेपछि भोलि राजनीतिमा पनि यसले केही न इम्प्याक्ट पर्न पनि सक्ला, नपर्न पनि सक्ला, तर पनि त आफ्नै क्षेत्रको जनताको त डुबिरहेछ नि पैसा, केही त पहल गरिदिनु पर्यो राजनीतिक हिसाबले। अब उहाँको सोच कस्तो छ भन्दाखेरि पनि उहाँको वरिपरि भएको टिमले उहाँलाई म्यानिपुलेट गरेको चाहिँ कन्फर्मै हो।
व्यक्तिगत रूपमा मैले रेणुजीसँग कुराकानी गर्दा उहाँको मनाशय गलत भएको नतिरौँ भन्ने होइन। जति हुटुटी तपाईँहरूलाई धुर्मुसजीलाई छ उहाँलाई पनि कम किन हुनु पर्दैन भने उहाँ त त्यहाँको स्थायी रूपमा एउटा राजनीतिज्ञ हो, राम्रो छाप छोड्नु भएको होइन, राम्रो विकासको अभियन्ताका रूपमा स्थापित हुनुभएको पात्र होइन, अल्पमतमा रहेर पनि उहाँले दुई पटक किन जित्नुभयो त? त्यसैले उहाँलाई अहिले पनि शङ्काको लाभ नै दिउँ। कानुनका उल्झन र सीमित घेराबाट भन्दा पनि अलिक विहङ्गम दृष्टि राख्नुभयो भने तपाईँले दिन मिल्छ, दिन सकिन्छ र कुनै किसिमको उल्झन छैन भन्ने नै हामी यहाँबाट प्रण गरौँ।
सही मिल्छ, सकिन्छ।
हजुर, यसमा अझै स्पष्ट म भन्न चाहन्छु, यो पर्टिकुलर चिजमा संसदले पास गर्दा, संसद भने नेपाल सरकारले पास गरेर लगाएको हुन्छ नि त। हेर्नुहोस् कि नेपालको जुन सार्वजनिक खरिद ऐन जुन छ नि, अब त्यसमा जुन प्रक्रिया छ नि, सबै प्रक्रिया छुट्याएर सिधै खरिद पनि क्याबिनेटले गर्न सक्छ भने यो केसमा क्याबिनेटले पास गरेर संसदले के निर्णय गरेको छ भनेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला इन्जिनियरिङ मूल्याङ्कनको आधारमा सिर्जित सम्पत्ति खरिद। अब भन्नुहोस्, खरिद गर्ने भनेपछि अब यसलाई टेन्डर गर्नु पर्यो त, कोबाट खरिद गर्ने भन्ने पनि यहाँ क्लियर छ, के खरिद गर्ने भन्ने पनि क्लियर छ, अनि कतिमा खरिद गर्ने भन्ने पनि क्लियर छ भने अब यहाँ प्रक्रिया त एक दिनमा एउटा टिप्पणी उठाएर सिद्धिने प्रक्रिया छ यो। किनभने कोसँग खरिद गर्ने भनेर क्लियर नभए भए टेन्डर गर्नु पर्थ्यो, सस्तोमा गर्ने हो कि भनेर, क्वालिटी नहुने हो कि भनेर, के चिज खरिद गर्ने भनेर पनि त्यो भन्ने भए पनि कुन ब्रान्ड भन्ने नि हुन्थ्यो, त्यो चिज आफूले लिइसकेको छ। कोसित खरिद गर्ने, केसित खरिद गर्ने, के चिज खरिद गर्ने र कतिमा खरिद गर्ने भन्ने कुरा संसदले नै निर्णय गरेर यसरी गर भनेर पैसा छुट्याइदिएको छ भने अहिले आएर त्यो रङ्गशालामा किनेको रडमा भ्याट तिरेको थियो कि थिएन, त्यो रङ्गशाला किनेको चाहिँ र सिमेन्ट किन्दाखेरि सार्वजनिक खरिद ऐन लागू भएको थियो कि थिएन भनेर यस्ता प्रश्न उठाउनु भनेको चाहिँ र यो ठुलो दुःखको, चिन्ताको र एउटा फ्रस्ट्रेसनको कुरा हो कि, किनभने त्यतापट्टि जाने ठाउँै छैन। यो जुन स्वीकृत भएको छ त्यता जाने ठाउँै दिएको छैन यसले त।
मलाई तपाईँले भनेको कुरामा चाहिँ एउटा यो कर्मचारी मनोविज्ञान अथवा चाहिँ अहिले हामीले गरिराखेको मनोविज्ञानलाई पनि अलिकति मैले चाहिँ त्यसरी पनि बुझेको छु। यो प्रकृतिको नेपालमा यो प्रकृतिको काम भएको यो पहिलोचोटि नै हो, पहिलोचोटि नै हो यो प्रकृतिको काम भएको। र यो काममा कुनै खरिद प्रक्रिया अवलम्बन गरेर यो काम धुर्मुस सुन्तली फाउन्डेसनलाई दिएको पनि होइन, यस्तो हामीले काम गरेका पनि छैनौँ। र त्यतिखेर एउटा भिजुअलाइज गर्न सकिएन होला सायद सम्भवतः एग्रिमेन्ट गर्ने बेलामा कि यो फाइनेन्सियल्ली क्रन्च भएको बेलामा यसलाई कसरी गर्ने, बक्यौता भएको बेलामा कसरी गर्ने भन्ने कुरा आएन होला। एउटा कुरा चाहिँ यो के देखिन्छ सरले अघि भन्नुभएको जस्तो भने यो कुनै नियम कानुन मूल्य मान्यता खोजेर चाहिँ यसको सल्युसन आउँदैन, यसको सोल्युसन आउँदैन।
हजुर,
त्यो कहीँ पनि उल्लेख गरिएको छैन, कहीँ लेखिएको पनि छैन, नजिर हो।
यो त पहिलो नजिर हो नि त।
पहिलो नजिर।
यसबाट सिक्ने हो हामीले। योबाट हामीले नेपाली जनताले अब काम गर्दाखेरिमा यस्ता समस्या आउँछन् र यसका उपायहरू के हुन सक्छन् भनेर सिक्ने हो। त्यो सिक्नको लागि अहिले भएको उल्झन भनेको यताबाट खरिदको कुरा गर्ने होइन, उता खरिदभित्र त्यो अवस्था देखिँदैन, दिएको पहिलाको हिसाबले त्यो खरिद नमिलेको देखिन्छ। त्यो भए हुनाले यो उल्झनका बिचमा अलि ठुलो छाती सबैले गर्नुपर्छ। मैले एकचोटि मेयरजीलाई भेटेर कुरा गर्दाखेरिमा पनि यो प्रोजेक्ट, म त चितवनवासी पनि परेँ, यो प्रोजेक्ट चाहिँ चितवनको लागि एउटा ड्रिम प्रोजेक्ट हो है। मैले अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरिमा बार्सिलोना जानुहोस्, फुटबलले उसको इकोनोमी धानिया छ, टुरिज्म धानिया छ, होटल धानिया छ। मड्रिड जानुहोस्, म्यान्चेस्टर जानुहोस्, लिभरपुल जानुहोस्, सबै त्यो गेमले धानेको इकोनोमी हो। अब क्रिकेटको लागि चाहिँ
तपाईँले स्पेनको कुरा गर्नुभयो, हामी भेलेन्सिया जानुपर्ने थियो, तर त्यसको 3 दिन अगाडि गएर बार्सिलोना पनि गइयो, म्याड्रिड पनि गइयो, किनभने त्यसले तानो नि त। म फुटबलको धेरै ठुलो पारखी पनि होइन, त्यही पनि तानो
तपाईँले त्यहाँ देख्नुभयो होला, त्यहाँ हिँड्ने मान्छे जति सबै टी सर्ट लाएर हिँडिरहेको हुन्छ होइन, जर्सी लाएर।
हो नि, हामी नै लायौँ नि, त्यहीँको जर्सी लायौँ।
मैले भनेको अब क्रिकेटको यो छिटोभन्दा छिटो बनाइयो भने चितवनको विकासको लागि अथवा चितवनको टुरिज्मको लागि चाहिँ यो क्रिकेट स्टेडियम चाहिँ एकदमै अपरिहार्य भइसकेको छ। किनभने उपत्यकापछि बाहिर पहिलोचोटि हुँदैछ त्यहाँ होइन। त्यो भए हुनाले यसलाई अब अलिकति ठुलो छाती गरेर हामीले यसलाई चाहिँ निकास दिएर जानुपर्छ है। यो निकास दिन सकिएन र अड्कियो भने चाहिँ हाम्रो सपना पनि अड्किन्छ। यो धुर्मुसजी मात्रै अड्किने होइन, यहाँ हाम्रो सपना पनि अड्किन्छ, हाम्रो भविष्य पनि अड्किन्छ। यसलाई चाहिँ अलिकति ठुलो छाती बनाएर जानुपर्छ भनेर मैले मेयर साहबलाई पनि रिपोर्ट दिने भन्दा अगाडिको एउटा मिटिङमा मैले भनेको थिएँ। र यो अहिले भएका नियम कानुनमा लाइन बाई लाइन सअक्षर खोजेर निकास यसको हुँदैन।
आवश्यकै छैन, आवश्यकै छैन। होइन, संसदले त्यो त्यसमा त्यो आवश्यकताबाट छुट्याइदिइसकेको छ।
मैले बुझेको यति हो।
अब अन्त्यमा म साझा प्रश्नबाट, अब यो बाधे बाधे जायते तत्त्वबोध होइन, यो छलफलले निष्कर्षमा पुग्ने होला। कसैलाई बढी पीडा हुन्छ, कसैलाई कम पीडा हुन्छ, घन्टीको आकार अनुसारको आवाज आउने भने जस्तै। अब यो निरूपणमा कुन कुन निकायले के के गर्ने, अब सरसर्ती देखिँदा त यहाँ भएका अभ्यास छलफल सबै कुरा हेर्दाखेरि त भरतपुर महानगरपालिकाले थपक्कन पैसा हस्तान्तरण गर्दै सकिहाल्ने होइन। अब उहाँहरूको आशय चाहिँ के छ भने अर्थ मन्त्रालयले एउटा फेरि प्रत्यक्ष रूपमा भुक्तान गरिदिनुहोस्, उल्झन छैन भनेर पत्र लेखिदियोस् कि भन्ने होला, तर फेरि तलको आग्रहलाई माथिकाले दिने अभ्यास पनि छैन। कतिपयले फेरि पैसा तानेर क्याबिनेटले दियोस् भन्ने पनि देखिन्छ होला। के गर्दा चाहिँ यो समाधान हुन्छ होला? यतैबाट जाउँ।
हस्, धन्यवाद। यसमा मलाई के लाग्दछ भने यो सम्पत्ति, रङ्गशाला सम्पत्तिको मूल्याङ्कन भइसकेको छ। मूल्याङ्कन आइसकेपछि अब यो मूल्याङ्कनलाई आधार मानेर, र यो आधार यो मात्रै छैन, योभन्दा अगाडिका जति एक्सर्साइज भए, अडिट भए, सबै चिजले नै त्यसको पिल्लरको रूपमा काम गरेका छन्। यसलाई यसको आधार मानेर यो निर्णयलाई, संसदको यो निर्णय, यसपालिको बजेटको जुन निर्णयलाई मानेर यो यस्तो निर्णय भएर 15 करोड छुट्याइएकोमा यो यति करोडको मूल्याङ्कन आएको र यसमध्ये यति मात्रै यति भुक्तानी दिनुपर्नेमा हामीले अहिले 15 करोडको बजेट हुनाले 15 करोडको भुक्तानी दिएर यसको पूर्ण स्वामित्व चाहिँ खरिद गरेर लियौँ भनेर चाहिँ र निर्णय गर्ने हो भने यहाँ अख्तियार लाग्ने कहाँबाट आउँछ? किनभने संसदले गरे निर्णय छ यो त,
होइन, लाग्यो भने त कसलाई लाग्ने त?
संसदले गरे निर्णय छ यो त।
सबै सांसदलाई पनि लाग्ने भयो होइन, त्यहाँका सबै वडालाई पनि
किन मूल्याङ्कनमा यति आयो, यसमध्ये अडिट रिपोर्टहरूले दुई तीनतिरबाट गरेका अडिट रिपोर्टले यति तिर्नुपर्ने बाँकी भनेर देखाएको छ। त्यो बाँकी तिर्नुपर्ने पैसा मध्ये अहिले हामीलाई 15 करोड आएको हुनाले हामीले 15 करोडमै सेटल गऱ्यौँ भनेर उहाँहरूसित बसेर यसलाई चाहिँ हामीले खरिद गऱ्यौँ भनेर निर्णय गऱ्यो भने कसलाई चाहिँ लगेर कहाँ कहाँ के गर्ने अवस्था आउँछ ल भन्नुहोस् त? कहीँ पनि छैन। यदि उहाँहरूलाई साँच्चीकै कसैलाई सोध्न मन छ नै भने पनि यो सोध्ने त एकचोटि नेपालको PPMO भन्ने छ, थाहा छ नि, पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस भन्ने छ।
बुझ्नु भएन? सार्वजनिक खरिद नियमन कार्यालय भन्ने छ, त्यसलाई यस्तो अवस्थामा हामीले यो गर्न लाग्यौँ, यसमा अन्यथा केही गर्नुपर्ने छ कि यही नै ठिक छ भनेर सोधे हुन्छ।
नियमन
अब यहाँ कहाँ सार्वजनिक खरिद ऐनको चाहिँ बालुवा किन्दा के गर्यो, यता किन्दा के गर्यो भनेर त्यस्तो पनि कहीँ कुरा गर्न मिल्छ यसमा? यसमा त कुरा गर्ने ठाउँै छैन, ठाउँै छैन। नत्र भने त उसो भए त एमसिसीले सारा अरू ऐनलाई सखाप पारेर एमसिसीको चाहिँ जे लेखेको छ शर्त त्यसैलाई चाहिँ ऐन बनाइदिएछ कि छैन भन्नुहोस् त, हाम्रै अगाडि छ त। एमसिसीवालाको दात्री निकायको
एमसिसी मात्रै होइन, दात्री निकायमा त्यो लाग्छ, दात्री निकायमा।
दात्री निकायमा त्यो लाग्छ।
सार्वजनिक खरिद ऐनले नै भनेको, दात्री निकायलाई त्यस्तो भनेको छ भनेदेखि यो केसमा पनि यो त झन् हाम्रो सुप्रिम संसदले नै निर्णय गरिसकेको हुनाले यसमा अन्यथा केही पनि छैन। उहाँहरूले फेरि म दोहोऱ्याउँछु कि जुन मूल्याङ्कन आएको छ त्यो मूल्याङ्कनलाई उहाँहरूले सशस्त्र रूपमा लिएर र पहिला भएका अडिटहरूका कुराहरूलाई पनि इन्कित गरेर आफैले गराएका अडिटहरूले पनि यति तिर्नुपर्ने भनेर देखिएको र पार्टीहरूसित छलफल गर्दा पनि यही देखिएको भनेर एउटा मुचुल्का उठाउन सक्नुहुनेछ। र तीमध्ये 18 करोड 40 लाख मध्ये हामीले अहिले 15 लाखमै सबैको सहमतिमा सेटल गर्न सक्यौँ।
15 करोड, 15 करोड।
15 करोडमा हामीहरूले सबैको सहमतिमा 60 करोडको चिज 15 करोडमा खरिद गऱ्यौँ। त्यसमा नेपाल सरकारका विभिन्न निकायका यस अगाडि भएका 12 करोड पनि यसमै परेका छ भनेर चाहिँ निर्णय गर्ने हो भने अब यहाँ कहाँ अर्को खरिद गर्नु कुराहरू आउँछ।
हस् विनोदजी,
यो समस्यालाई चाहिँ मेरो विचारमा इगो र प्रोपोगन्डाबाट बाहिर राखेर यसमा तीन पक्ष नै एकै ठाउँमा बसेर महानगरपालिका, धुर्मुस सन्तुली फाउन्डेसन र हामी पनि, अब हामी नै हो पीडित। सोसाइटीको हिसाबले हेर्दाखेरि धुर्मुस धेर पीडित, फिनान्सियल रूपमा हेर्दाखेरि त पीडित हामी नै हो। अहिलेसम्म पैसा त हामीले नै नपाएको। त्यसैले बसेर यसकोलाई कानुनी जटिलता धेरै औँल्याउनु भन्दाखेरि पनि यसको सहजीकरण कसरी गर्ने, यसको भुक्तानी प्रक्रियालाई के गर्ने, अनि मेयरज्यूको वरिपरि भएको मान्छेहरूले चाहिँ मेयरज्यूलाई चाहिँ यो त्रासको वातावरण गरिदिनु भएन। उहाँलाई पनि एक किसिमको यो जेल चाहिन्छ, 8 वर्षसम्म जेल चाहिन्छ, 15 करोड बाँडेपछि 30 करोडको मुद्दा लाग्छ भनेर यो मेयरज्यूलाई यसरी उकास्ने काम त्यो छेउछाउकोले पनि गर्नु भएन। किनभने अघि सरले पनि प्रश्न बताइसक्नुभयो, यो पार्लियामेन्टले पास गरेको चिज हो। पहिले हिजो उहाँहरूले अनुदान भनेर पैसा नबाँडिकन 12 करोड फिर्ता बढेपछि अर्थ मन्त्रालयले फेरि नयाँ टाइटलले यो प्रब्लमलाई सल्भ गर्ने नयाँ टाइटल युज गर्यो। भनेपछि अब अर्थ मन्त्रालयले उहाँले चिठी लेख्दाखेरि चाहिँ नन क्लियरिफाई चिठी लेखिदिइसकेपछि अर्थ मन्त्रालयले पनि क्लियरिफाई जवाफ आउँदैन।
मलाई चाहिँ अघि सरले भन्नुभएको थियो, उहाँहरूको कुरामा मेरो खासै विमति छैन। एउटा चाहिँ पिपिएमओमा यो जाँदैन सर, यो किनभने खरिद प्रक्रियै गरे होइन, त्यो भए हुनाले
हो, खरिद प्रक्रिया
होइन
पिपिएमओलाई यसमा
गरेको होइन,
खालि जिज्ञासा राखे
जिज्ञासा।
जिज्ञासा हुन्छ,
हुन्छ भन्नुभयो।
जिज्ञासा साके हुन्छ
जिज्ञासाको कुरा हो।
दोस्रो कुरा चाहिँ अब यो विशुद्ध दुईटा इन्स्टिट्युसन्सहरू छन् जसले चाहिँ यसको निकास दिन सक्छन्। एउटा चाहिँ महानगरको समिति नै हो, महानगरका पदाधिकारीहरू नै हुन् एउटा चाहिँ। दोस्रो भनेको चाहिँ अब नेपाल सरकारले सिधै अरू फाउन्डेसनहरूलाई दिए जस्तो गरेर सिधै धुर्मुस सुन्तली फाउन्डेसनलाई दियो भने एउटा अर्को निकास हुनसक्छ स्थानीय तहमा नगइकन। नेपाल सरकारले तिर्दियो, तिमी चाहिँ अब अझ बुझबुझार गर भनेर भने यहाँ टेकओभर र सामानको टेकओभर, संरचनाको टेकओभरको समस्या होइन कि पैसाको फाइनेन्सियल टेकओभरको समस्या हो। त्यही भएर यो दुईवटा निकाय नै हो। यो दुईवटा निकायका बिचमा समन्वय भएर र यसमा अरू स्टेक होल्डर जति छन्, धुर्मुस सुन्तली फाउन्डेसन अथवा उहाँहरू जति छ उहाँहरू छ, उहाँहरूको रोबरमा एउटा अन्डरस्ट्यान्डिङ गरेर अगाडि गयो भने यसले चाहिँ निकास दिन्छ जस्तो चाहिँ मलाई त्यो नै निकास हो भन्ने जस्तो मेरो विचारमा त्यो लाग्छ।
हुन्छ, यो विषयलाई अरू नतन्कियोस्, अरू नगिजोलियोस्, किनभने यो धेरैको चिन्ता छ। धुर्मुसजीलाई धेरैले सुरुमा आवश्यकभन्दा बढी देवत्वकरण गरे, मध्यम भागमा आवश्यकभन्दा पनि दानवीकरण गरे, अहिले चाहिँ मानवीकरण गरेका छन्। यो ठिक छ, किनभने यो सहानुभूति फेरि बढ्दै बढ्दै गएर फेरि देवत्वकरणमा जाला भन्ने डर पनि हुन्छ र फेरि कचल्टिएर फेरि दानवीकरण होला भन्ने डर छ।
अहिले।
मानवीय संवेदना हो, कहिले भावुकताले, कहिले उक्साहटले, कहिलेकाहीँ चाहिँ आत्मविश्वासले पनि, अतिरिक्त आत्मविश्वासले पनि गरिन्छ होला। तर यो उहाँको मात्रै होइन, यो सबैको होस्टे र हैसेमा गर्नुपर्ने काम हो। र मैले तपाईँहरूलाई साँची राखेर फेरि पनि म मेयर रेणु दाहाललाई आग्रह गर्छु, यहाँ कानुनले, दस्तावेजले, प्रमाणले, प्रमेयले केहीले पनि थप कुनै पनि अरू आकर्षित हुने सन्देह देखिँदैन। परि आयो भने फेरि सार्वजनिक छलफल पनि गरौँला। तर यो तपाईँहरूको खातामा पुगिसकेको रकम भुक्तान गर्नलाई कुनै उल्झन छैन। सुल्झनका अरू उपायतिर लाग्नुभन्दा पनि अहिले तपाईँ नै त्यसको निर्णायक ठाउँमा हुनुहुन्छ। आवश्यक पऱ्यो भने फेरि छलफल गरौँला। बादे बादे जायते तत्त्वबोध। यहाँहरू तिनैजना छलफलमा सहभागिताका लागि, जो आइक्यानका पूर्व अध्यक्ष, ट्रान्सपरेन्सी इन्टरनेसनलका अध्यक्ष तथा धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेको क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशालाको निर्माण तथा व्यवस्थापन समिति अन्तर्गतको लेखा समितिका संयोजक मदनकृष्ण शर्मा, त्यसैगरी जगदम्बा इन्टरप्राइजेसका महाप्रबन्धक जो भुक्तानी लिनुपर्ने मध्येका प्रमुख पात्र पनि हुनुहुन्छ विनोद अधिकारी, र यसलाई निर्माण लागत कति छ त भनेर 2 महिनाभन्दा लामो समय लगाएर त्रिभुवन विश्वविद्यालय पुल्चोक इन्जिनियरिङ क्याम्पसका सहायक डिन जसले यसको संयोजकका रूपमा प्रतिवेदन प्रस्तुत गर्नुभयो 59 करोड 90 लाख रुपियाँको डाक्टर सुरज लामिछाने। यहाँहरू तिनैजनालाई छलफल र यही छलफलले नै सायद निकास दियोस्, दिएन भने क्रमशः हामी सीताराम कटेलजीको अवधारणा, रेणु दाहालको अवधारणा पनि सुन्छौँ। त्यो सुन्नु पनि नपरोस्, सकेसम्म यसले समाधानकै बाटो अख्तियार गरोस्। समय र संवादका लागि धन्यवाद।
हस्।
आजलाई यो अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।